गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी क्लास 11 को म्याथ बुकको चाहिँ लिमिट एन्ड कन्टिन्युटी भन्ने च्याप्टरको चाहिँ सम्पूर्ण एक्सर्साइज चाहिँ सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 11 को नेपाली बुकको, सोसल बुकको चाहिँ च्याप्टर 1 को चाहिँ सोलुसन अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ। र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी म्याथको चाहिँ सबै च्याप्टरहरूको सोलुसन हाल्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। तिमीहरूको एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ। आज चाहिँ हामी लिमिट एन्ड कन्टिन्युटीको चाहिँ एक्सर्साइज गर्न गइरहेका छौँ। अब यो चाहिँ हामीले 10 क्लासमा अप्सनल म्याथमा पनि पढिसकेका छौँ होइन। लिमिट भनेको के हो भनेर तिमीहरूले पढेको छैनौ भने अलिक गाह्रो हुनसक्छ अहिले यहाँ, तर 10 क्लासमा लिमिटहरू चाहिँ पढिसकेको छौ भने यहाँ सजिलो हुन्छ। सबभन्दा अगाडि लिमिट भनेको चाहिँ यस्तो कुरा हो होइन। लिमिटले चाहिँ के भनेर बुझाउँछ भनेदेखि लिमिट भनेको कुनै पनि नम्बरको सबैभन्दा नजिकको भन्ने जनाउँछ। जस्तै यहाँ 5को यतापट्टि साइडमा 5.1, 5.2 यस्तो हुन्छ, यतापट्टि साइडमा 4.9 हुन्छ नि। अब यो 5को नजिकको भनेको जस्तै एक्स टेन्स टु 5 भनौँ नि, एक्सको नजिक, 5भन्दा नजिक, तर 5 पनि होइन, 5भन्दा सानो पनि हुनसक्छ, नजिकको ठुलो पनि हुनसक्छ हो। यसलाई चाहिँ के भनिन्छ? लिमिट भनेर जनाउँछ। अनि यो एरोले चाहिँ हामीलाई टेन्स भनेर जनाउँछ अथवा अप्रोचेज भनेर जनाउँछ। तिमीहरूले जुन भने पनि हुन्छ, म चाहिँ धेरै जसो टेन्स भन्छु, त्यही भएर तिमीहरूले टेन्स भन्दा पनि जाने हुन्छ होइन, सजिलो हुन्छ। भनेपछि एक्स टेन्स टु 5 भनेर जनाउँछ, limit x tends to 5 भनेर पढ्छौँ हामीले यसलाई। अब मैले बेसी कुरा भनिदिइसकेको छु लिमिट भनेको कस्तो कुरा हो भनेर होइन। अब हामी अरू अरू कुराहरू हेर्दै जान्छौँ यसमा बुझ्नुपर्ने कुराहरू। अब हेर, जस्तै हामीले 10 क्लासमा मैले अहिले भनिसकेको छु, तिमीहरूले चाहिँ लिमिटको चाहिँ एक्सर्साइजहरू सल्भ गरेको छौ भने यस्तो क्वेसन दिएको थियो होला, तिमीहरूले सल्भ गरेको थियो होला, एक्जाममा पनि आएको थियो होला। लिमिट एक्स टेन्स टु 3 अनि त्यो पछाडि x square plus 2x minus 10 भनेर क्वेसन दिएको थियो। अब यस्तो क्वेसन दिएपछि हामीले कसरी सल्भ गर्थ्यौँ भन त ल। अब एक्सको ठाउँमा चाहिँ कति राख्ने? 3 राखिदिने, किन एक्स जहाँ जहाँ छ त्यहाँ त्यहाँ 3 राखिदिने, अनि जे गर भनेको छ त्यही गरेर सोलुसन निकाल्थ्यौँ, त्यही गरेको छ। हेर, एक्स स्क्वायर भनेपछि एक्सको ठाउँमा हामीले 3 राख्यौँ, 3को स्क्वायर प्लस 2x भनेपछि 2 इन्टु एक्सको ठाउँमा 3 राखेको छौँ, माइनस 10 गरेर यसलाई सल्भ गरेर 5 एन्सर निकालेको छौँ। यो हामीले कहिलेसम्म गर्थ्यौँ? 10 क्लाससम्म यसरी सल्भ गर्थ्यौँ लिमिटको क्वेसनहरू। अब 11 क्लासमा आएपछि अलिक फरक हुन्छ, हामीले अलिकति एडभान्स क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। जस्तै मैले यतापट्टि साइडमा देखाएको छु होइन। अब जस्तै 11 क्लासमा हामीलाई यस्तो क्वेसन दिन्छ, limit x tends to 1 x square minus 1 divide by x minus 1 दिन्छ। अब ठ्याक्कै 10 क्लासको जस्तै गरी हामीले हेर्दा एक्सको भ्यालु 1 राखिदिने हो भनेदेखि के हुन्छ? एक्स स्क्वायरको माइनस 1मा एक्सको भ्यालु 1 राखेपछि 1को स्क्वायर माइनस 1 हुन्छ, फेरि तल पनि 1 माइनस 1 हुन्छ, त्यो भनेपछि 0 बाई 0 आयो। अब हेर, 0 बाई 0 भनेको चाहिँ हाम्रो कुनै एउटा फाइनाइट नम्बर होइन है। यो के होइन? फाइनाइट नम्बर होइन, यो नम्बर चाहिँ एक्जिस्ट गर्दैन। त्यो भएपछि यो हाम्रो मिल्दैन, यस्तो आउँछ है। 0 बाई 0 आयो भने चाहिँ हाम्रो एन्सर मिल्दैन। यस्तो 5 4 3 फाइनाइट नम्बर आउनु पर्यो, इन्फाइनाइट नम्बर आयो भने मिल्दैन। यो 0 बाई 0 भनेको हाम्रो इन्डिटर्मिनेन्ट हुन्छ, त्यो भएपछि हाम्रो एन्सर मिल्दैन। अब हामीले यहाँ 11 क्लासमा चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि यस्तै खालका क्वेसनहरू सोध्छ, तर हामीले यस्तो फर्महरू नआइकन यस्तै एन्सर निकाल्नुपर्ने हुन्छ है। तिमीहरूले बुझ्यौ होला, यस्तो नम्बरहरूमा एन्सरहरू यस्तोमा निकाल्नुपर्ने हुन्छ। हामीले यस्तो 0 बाई 0हरू निकाल्न भएन। अब यो 0 बाई 0 जस्तै अरू 3-4वटा अरू पनि हाम्रो इन्डिटर्मिनेन्ट फर्महरू हुन्छ है। त्यो फर्महरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यो के के हो भनेदेखि हेर, सम इन्डिटर्मिनेन्ट फर्महरू भन्ने भनेको हाम्रो एउटा 0 बाई 0 त मैले इक्जाम्पलमा देखाइदिइसकेको छु, यो भयो। अर्को हाम्रो के हुन्छ? इन्फिनिटी डिभाइड बाई इन्फिनिटी है। यो भनेको पनि के हो? हाम्रो इन्डिटर्मिनेन्ट फर्म हो। यो पनि आयो भने हाम्रो एन्सर मिल्दैन। यस्तै क्वेसनहरू पनि अहिले म गरेर देखाउँछु, अनि यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा पनि हामी यसमा छलफल गर्नेछौँ र लास्टमा एक्सर्साइज पनि सोल्युसन गर्नेछौँ होइन। अर्को हाम्रो के हुन्छ? इन्फिनिटी माइनस इन्फिनिटी यति हुन्छ है। यो तिनवटा भयो। अनि अरू पनि हुन्छ, 1को पावरमा इन्फिनिटी भनेको नि हाम्रो कति हो भ्यालु भन्ने कुरा भन्न सक्दैनौँ हामीले। अर्को 0को पावरमा इन्फिनिटी भनौँ भने नि हामीले त्यसको भ्यालु भन्न सक्दैनौँ है। अब यति बाहेक हामीले चाहिँ यो 11 क्लासमा चाहिँ कतिवटा पढ्नुपर्ने हुन्छ भने यो तिनवटा फर्मको पढ्नुपर्ने हुन्छ यो एक्सर्साइजमा है। 0 by 0, infinity by infinity र इन्फिनिटी माइनस इन्फिनिटी, यो तिनवटा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। यो तिनवटा बारेमा पढिसके पछाडि हाम्रो यो एक्सर्साइज चाहिँ कम्प्लिट सोल्युसन गर्न सक्छौँ है। यति मात्र जाने हुन्छ। अब हामीले बुझिसकेको नि इन्डिटर्मिनेन्ट फर्म भनेको के के रहेछ? 0 by 0, infinity by infinity अनि इन्फिनिटी माइनस इन्फिनिटी। अब हामीले यसलाई हटाउने कसरी भन्ने कुरा पनि जान्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ अरू एउटा केही इम्पोर्टेन्ट कुराहरू भनिदिन्छु। जस्तै हेर त, तिमीहरूले के बुझ्यौ? इन्फिनिटी माइनस इन्फिनिटी भनेको केही लेख्न मिल्दैन, केही पनि हुँदैन है। यो भनेको इन्डिटर्मिनेन्ट हुन्छ, not defined हुन्छ भने। तर समथिङ यो धेरै इम्पोर्टेन्ट छ, यो चाहिँ एकदम याद गर, अहिले क्वेसन सल्भ गर्ने बेलामा एकदम चाहिन्छ। इन्फिनिटी इन्टु 2 गर्दा इन्फिनिटी भयो भनेको मतलब इन्फिनिटीसित जति नम्बर तिमीले मल्टिप्लाई गरे पनि के हुन्छ? त्यो इन्फिनिटी नै हुन्छ। 2 नै मात्र होइन, जे 1 2 3 4 जति नम्बर मल्टिप्लाई गरे पनि इन्फिनिटी हुन्छ। यो कुरा तिमीहरूले थाहा पाउनु पर्यो। अनि इन्फिनिटी इन्टु 2 गऱ्यो भने पनि इन्फिनिटी हुन्छ भनेको मतलब इन्फिनिटीमा मल्टिप्लाई गरे पनि डिभाइड गरे पनि के हुन्छ? इन्फिनिटी नै हुन्छ है। यहाँ इन्टु इन्टु भएछ, एउटा डिभाइड राख। अनि इन्फिनिटीमा प्लस माइनस जति नम्बर गरे पनि त्यो कति हुन्छ? इन्फिनिटी नै हुन्छ। इन्फिनिटी भनेको मानव तिमीहरू एकदम धेरै कुरा मान कि एकदम धेरै समुद्रको पानी मान्यौ भने अब समुद्रको पानीमा दुईले मल्टिप्लाई गर्यो भने कति हुन्छ? समुद्र पानी त धेरै ठुलो छ भनेपछि दुईले मल्टिप्लाई गर्दा पनि त्यो धेरै नै त रहन्छ नि, त्यही भएर त्यो समुद्रको पानी नै रह्यो भनेर भने जस्तै गरेर तिमीहरूले बुझ्न सक्छौ। त्यो भनेको त्यही हो। यति कुरा चाहिँ बुझ्नु पर्यो तिमीहरूले। इन्फिनिटी माइनस इन्फिनिटी गर्दाखेरि चाहिँ हाम्रो इन्डिटर्मिनेन्ट आउँछ भने इन्फिनिटीमा समथिङ नम्बर घटायौँ भने चाहिँ के आउँछ? इन्फिनिटी नै आउँछ भनेर बुझ। अब त्यो पछाडि हामीले अब यो कसरी हटाउने भन्ने कुराहरू हामी हेर्छौँ है। अब how to remove it भनेको जस्तै 0 बाई 0 फर्ममा आयो नि अहिलेको क्वेसनमा, त्यस्तै आयो भने कसरी हटाउने त भन्दाखेरि हामीले कमन लिन सक्छौँ है। यसमा कमन लिएर सल्भ गर्न सक्छौँ। कमन लिएर सल्भ गर्ने भनेको क्वेसन हेर, limit x tends to 0 2x square plus 3x by x भन्ने क्वेसन दिएको छ। अब तिमीहरूले यहाँ अहिलेको जस्तै हेर्दा जिरो भ्यालु राखिदेऊ त। यहाँ जिरो भ्यालु राख्दाखेरि दुई इन्टु जिरोको स्क्वायर भनेको जिरो भयो। जिरो प्लस थ्री एक्स भनेपछि थ्री एक्समा नि एक्सको भ्यालु जिरो राखेपछि जिरो प्लस जिरो जिरो भयो। तल पनि एक्स छ, एक्सको भ्यालु जिरो हुन्छ भनेपछि जिरो बाई जिरो आयो नि, हो कि होइन? जिरो बाई जिरो त आइसक्यो। अब यसलाई सल्भ गर्न सकिएन। अब कसरी सल्भ गर्ने भनेपछि हेर, हामीले यहाँ कमन लिन सक्छौँ। माथि कमन आउँछ भने कमन लिँदेऊ। माथि एक्स कमन आइरहेछ, एक्स कमन लिएपछि यहाँ बाँकी रह्यो टु एक्स, यहाँ बाँकी रह्यो थ्री डिभाइड बाई एक्स छ। अब यो एक्स र एक्स क्यान्सल भयो नि, क्यान्सल भएपछि बाँकी रह्यो हाम्रो टु एक्स प्लस थ्री। अब चाहिँ तिमीहरू लिमिटको भ्यालु राखिदेऊ। लिमिटको भ्यालु राख्दाखेरि टू इन्टु एक्सको भ्यालु जिरो भयो, जिरो प्लस थ्री भयो भनेपछि एन्सर कति आयो? थ्री आयो। ल हेर, यही क्वेसनलाई अहिले हामीले डाइरेक्ट सल्भ गर्दाखेरि जिरो बाई जिरो आएको थियो। हामीले अब कमन लिएर गर्ने बित्तिकै कति आयो? थ्री आयो। भनेपछि तिमीहरूले के बुझ्न पर्यो? अब तिमीहरूले क्वेसन सल्भ गर्दाखेरि जिरो बाई जिरो फर्ममा आउने जतिवटा क्वेसन सल्भ गर्छौ त्यसमा तिमीहरूले के गर्न सक्छौ? कमन लिएर सल्भ गर्न सक्छौ है। कमन मात्र लिएर सल्भ गरेर मिल्दैन, अरू पनि गर्नुपर्ने हुन्छ। जुन जुन क्वेसनमा जुन जुन चाहिन्छ म तिमीहरूलाई भन्दै जान्छु। धेरैवटा थरी हुँदैन, दुई तिनवटा टाइपका क्वेसनहरू हुन्छन् है। त्यो जानिसके पछाडि सजिलैसित सल्भ गर्न सकिन्छ। यसरी हामीले यसको एन्सर थ्री निकाल्यौँ है। अब तिमीहरूले के बुझ्नु पर्यो? जिरो बाई जिरो फर्म आयो भने कमन लिएर सल्भ गर्ने। अनि अर्को कुरा के हो भने limit x tends to zero चाहिँ जहाँसम्म लेख्नुपर्छ भनेदेखि कहाँसम्म लेख्ने भने जब तिमीहरूले एक्सको भ्यालु पुट गर्दैनौ नि त्योसम्म चाहिँ तिमीहरूले लेख्दै जानुपर्छ। जस्तै मैले यहाँ एक्सको भ्यालु पुट गरेको छैन, त्यही भएर यो लेख्दै गएको छु। यतापट्टि साइडमा इक्वल टु पनि लेख है, एक्जाममा इक्वल टु लेख्दै जाऊ। मेरो यहाँ मेटिएको छ, यतापट्टि साइडमा इक्वल टु थियो है। अनि मैले यहाँ भएर त टु एक्स प्लस थ्रीमा एक्सको भ्यालु जिरो राखिसके पछाडि तल्लोपट्टिबाट लिमिटको भ्यालु यो लेखेको छैन नि, हो त्यो लेख्न परेन है। त्यो भएपछि बुझ्नु पऱ्यो तिमीहरूले। अब दुई नम्बरमा मैले के गरिदिएको छु? दुई नम्बरमा मैले इन्फिनिटी डिभाइड बाई इन्फिनिटीको चाहिँ सल्भ गरिदिएको छु। इन्फिनिटी डिभाइड बाई इन्फिनिटीको सल्भ चाहिँ कसरी गरेको छु भनेदेखि लिमिट क्वेसन के दिएको छ हेर त, three x square plus two x plus one divide by four x square plus x plus five भन्ने हामीलाई क्वेसन दिएको छ। अब यो क्वेसनमा तिमीहरू भ्यालु राख त, एक्सको भ्यालु इन्फिनिटी राख्यौ भनेदेखि थ्री इन्टु इन्फिनिटी गर्दा इन्फिनिटी भयो, प्लस टू इन्टु इन्फिनिटी गर्दा नि इन्फिनिटी भयो, प्लस वान अनि divide by four into x square भनेको इन्फिनिटी भनेको इन्फिनिटी भयो, प्लस एक्स भनेको इन्फिनिटी राख, प्लस फाइभ भयो। अहिले भर्खरै मैले भनेको छु इन्फिनिटीसित जे जोडे पनि इन्फिनिटी नै हुन्छ भनेपछि माथि पनि इन्फिनिटी डिभाइड बाई इन्फिनिटी आयो। अब यसलाई सल्भ गर्नु पऱ्यो। कसरी सल्भ गर्ने भन्दा तिमीहरूले बुझ, इन्फिनिटी डिभाइड बाई इन्फिनिटी भन्ने क्वेसन आउने बित्तिकै केही गर्नु पर्दैन, एकदम इजी छ। यहाँ मध्ये सबभन्दा ठुलो पावर कति छ? यहाँ हाम्रो थ्री एक्स स्क्वायर छ, अर्को एक्स छ, हो कि होइन? तल पनि हेर एक्स स्क्वायर छ, हो कि होइन? सबैभन्दा ठुलो भनेको यहाँ एक्स स्क्वायर छ भनेपछि के गरिदेऊ? सबैलाई एक्स स्क्वायरले डिभाइड गरिदेऊ। Three x square divide by x गरिदेऊ। एक्स स्क्वायर एक्स स्क्वायर गर्दा थ्री बाँकी रह्यो, two x by x square गर्दा एक्स बाँकी रह्यो है तल, अनि वान बाई एक्स स्क्वायर भयो है। सबैलाई तिमीले के गरिदेऊ? एक्स स्क्वायरले डिभाइड गरिदेऊ। डिभाइड गरिसके पछाडि अनि एक्सको भ्यालु चाहिँ लिमिट यो के छ हाम्रो इन्फिनिटी राखिदेऊ। त्यो राखिसके पछाडि यति आउँछ, एन्सर आउँदा थ्री बाई फोर आउँछ है। एकदम क्लियरसित बुझ्यौ होला। अहिले नबुझे पनि भर्खर भर्खर होइन, पहिलो क्वेसन गर्दा नबुझे पनि अहिले तल तल एक्सर्साइज गर्दै गएपछि सबै कुरा बुझ्ने हुन्छ होइन। अलिअलि प्र्याक्टिस गरे पछाडि सबै आउने हुन्छ। अहिले चाहिँ आइरहेको छैन, अलि बुझिरहेको छैनौ भने चिन्ता लिनु पर्दैन होइन। यसरी गर्नु पऱ्यो, बुझ्यौ नि? अब इन्फिनिटी डिभाइड बाई इन्फिनिटीको क्वेसन आयो भनेदेखि चाहिँ के गर्नु पऱ्यो? सबैभन्दा ठुलो पावरले डिभाइड गर्नु पऱ्यो। अब यहाँ हाम्रो सबभन्दा ठुलो पावर एक्स स्क्वायर छ होइन। अब कुनै क्वेसनमा एक्स क्युब दियो भनेदेखि के भने एक्स क्युबले चाहिँ सबैलाई डिभाइड गरिदिने है, त्यसरी बुझ्नु पऱ्यो। अब हाम्रो अर्को एउटा फर्म बाँकी रहेको छ इन्फिनिटी माइनस इन्फिनिटी, त्यो कसरी सल्भ गर्ने भने हेर, त्यस्तो क्वेसनहरूमा चाहिँ यस्तो क्वेसन दिएको हुन्छ हामीलाई, root under x plus a minus root under x दिएको छ होइन, limit x tends to infinity दिएको छ। अब तिमीहरूले यसलाई ए इन्फिनिटीको भ्यालु राखिदियो भने हाम्रो एन्सर के आउँछ? इन्फिनिटी माइनस इन्फिनिटी आउँछ। यहाँ हालिदेऊ त ए को ठाउँ एक्सको ठाउँमा इन्फिनिटी हाल्ने बित्तिकै इन्फिनिटी प्लस ए भनेको इन्फिनिटी नै हुन्छ, माइनस एक्स भने रुट एक्स भनेको पनि इन्फिनिटी हुन्छ, भनेपछि इन्फिनिटी माइनस इन्फिनिटी आयो। हामीले यसलाई सल्भ गर्दा त हो कि होइन, रुट अन्डर इन्फिनिटी भनेको नि इन्फिनिटी नै हुन्छ है। फेरि त्यति आए पछाडि अब हामीले यसलाई सल्भ गर्नु त त्यसै त सकेनौँ। अब कसरी हटाउने हो भनेदेखि हामीले यस्तो क्वेसन आएपछि रुटवाला क्वेसन आए पछाडि यस्तोमा होस् अथवा जिरो बाई जिरोमा होस्, जुनमा पनि रुट अन्डरवाला क्वेसन आएपछि के गर्नुपर्छ, यसकै हेर root under x plus a minus root under एक्सलाई यसकै विपरीतले मल्टिप्लाई गरिदिने, बुझ्यौ? यहाँ हेर त मैले के गरेको छु, root under x plus a plus root under x छ नि, यहाँ प्लस छ यहाँ माइनस छ, एउटै छ तर यो प्लस माइनस गरेर मल्टिप्लाई गरिदिने। अब मैले कुनै पनि कुरामा थप यो थपिदिएँ नि यसमा, हो कि यसमा यो थपिसके पछाडि त्यसै थप्न मिल्दैन, तर डिभाइड नै गर्नुपर्छ।
डिभाइड पनि गरेको छु है यसले। भनेपछि जे हामीले थप्नु छ त्यसलाई तल र माथि नै मल्टिप्लाई गरिदिने। अब मैले यसो यसलाई र यसलाई काटिदिएँ भनेदेखि त यही बाँकी आउँछ नि, अगाडिकै माथिकै आउँछ, त्यही भएर यहाँ केही प्रब्लम छैन। यो दुइटा मैले थपेको। अब तिमीहरूले बुझ्यौ होला, इन्फिनिटी माइनस इन्फिनिटी गर्नु पऱ्यो भने यो रुट अन्डरको यो माइनस छ भने प्लसले मल्टिप्लाई गर्ने, यहाँ प्लस छ भने माइनसले मल्टिप्लाई गरिदिने, यसरी मल्टिप्लाई गरिदिने। यो गरिसके पछाडि अब हेर त यो के हुन्छ, root under x plus a minus root x into root under x plus a plus root x भनेको a minus b a plus b के हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ है। यसरी बुझ्नु पऱ्यो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गए पछाडि यो भनेको एक्स प्लस ए हुन्छ, यो माइनस अनि एक्स हुन्छ, यसको होल स्क्वायर हुन्छ नि त। अब ए स्क्वायर भनेको रुट अन्डर एक्स प्लस ए को whole square minus root under एक्सको whole square हुन्छ। स्क्वायरले रुटलाई काटेर के बाँकी रहन्छ, एक्स प्लस ए बाँकी रह्यो यहाँ, माइनस रुट अन्डर एक्सको स्क्वायरले एक्स रुटलाई काटेर एक्स बाँकी रह्यो है। अब एक्स एक्स क्यान्सल भयो, बाँकी रह्यो ए, ए डिभाइड बाई अब root under x plus a plus root x तलको जस्ता जस्तै छ। अब तिमी इन्फिनिटीको भ्यालु राख्देऊ सबैमा, इन्फिनिटीको भ्यालु राख्दाखेरि के आउँछ तल, अब इन्फिनिटीको भ्यालु राख्दाखेरि एक्सको ठाउँमा इन्फिनिटी राखेपछि इन्फिनिटी प्लस ए भनेको इन्फिनिटी नै भयो, प्लस इन्फिनिटी भनेको अब एउटा कुरा के बुझ भने इन्फिनिटीमा इन्फिनिटी जोडो भने चाहिँ इन्फिनिटी नै हुन्छ है। तिमीहरूले के बुझ्नु पऱ्यो, इन्फिनिटीमा इन्फिनिटी जोडो भने इन्फिनिटी नै हुन्छ। इन्फिनिटीमा इन्फिनिटी घटायो भने चाहिँ इन्डिटर्मिनेन्ट हुन्छ भने इन्फिनिटीमा इन्फिनिटी जोडो भने चाहिँ इन्फिनिटी हुन्छ। यो कुरा बुझ है, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यहाँ इन्फिनिटीमा इन्फिनिटी जोड्दा इन्फिनिटी भएको छ, यो चाहिँ बिर्स्यो भने एक्जाममा फेरि रङ भइहाल्छ है। अब त्यो गर्दा हाम्रो माथिको त यो एक्स एक्स क्यान्सल भइहाल्यो, ए बाई इन्फिनिटी आयो। अब फेरि यस्तो कुरा बुझ, ए होस् बी होस् वान होस् टू होस् थ्री होस् फोर होस् होइन, जति नम्बर भयो नि त्यो चाहिँ इन्फिनिटीसित डिभाइड गऱ्यो भने जिरो आउँछ है। यो कसरी आउँछ तिमीहरूले कमेन्ट गरेर भन्न सक्छौ। यो कसरी आउँछ भनेदेखि ए इन्फिनिटी भनेको वान बाई जिरो हुन्छ। अब इन्फिनिटी ठाउँमा वान बाई जिरो लाख अनि तल माथि गरेर गर्छौ भनेदेखि जिरो एन्सर आउँछ। तिमीहरूले यस्तो बुझ्दैनौ भने यही बुझ कि जुन नम्बर भयो भने नम्बर डिभाइड बाई इन्फिनिटी गऱ्यो भने चाहिँ जिरो आउँछ भनेर। अगाडि हाम्रो एन्सर इन्फिनिटी माइनस इन्फिनिटी आउँथ्यो भने हामीले यहाँ ट्रिक अप्नाएर जिरो एन्सर निकालेको छौँ। यसरी हामीले सल्भ गर्नुपर्ने हुन्छ। क्लियरसित बुझ्यौ होला तिमीहरूले होइन, कसरी चाहिँ यो इन्टरडिटर्मिनेन्ट फर्महरू चाहिँ हटाउने भन्ने कुरा बुझ्यौ होला क्लियरसित। अझ अब यहाँ केही अझ फर्मुला के छ भने हामीले फर्मुलाहरू पनि युज गर्न सक्छौँ यो इन्डिटर्मिनेन्ट हटाउनको लागि, अनि फ्याक्टराइज गर्न सक्छौँ। यो कुराहरू पनि मैले अहिले क्वेसनहरूमा गरिसकेपछि देखाउँछु होइन। अनि केही लिमिटको थ्योरम्सहरू दिएको छ हेर, जस्तै limit x tends to a दियो अनि एफएक्स र जिएक्स दुईवटा लिमिट यो फङ्सन दिएको छ भने प्लस माइनस जुन भए पनि हामीले यसरी टुक्राएर लेख्न सक्छौँ है। Limit x tends to a fx plus limit x tends to a gx, यो दुईवटा प्लस र माइनस छ भने यसरी टुक्राएर लेख्न सक्छौँ। यो तिमीहरूले एक्जाम क्वेसनहरू सल्भ गर्दै जाँदा बुझाउँला, मैले यहाँ नबुझे पनि त्यो याद गरिराख होइन। अर्को limit x tends to a fx र जिएक्स मल्टिप्लाई गरौँ भनेदेखि limit x tends to a into fx अनि मल्टिप्लाई गरेर फेरि लिमिट दुई ठाउँमा लेखेर जिएक्स लेख्न सक्छौँ। डिभाइडमा पनि त्यस्तै हो, डिभाइड गर्न सक्छौँ होइन। यहाँ फेरि जिएक्स चाहिँ limit x tends to a gx equal to चाहिँ जिरो हुनु भएन, यो तलको जिरो भयो भने फेरि हाम्रो इन्फिनिटी आउँछ होइन, त्यही भएर जिरो हुनु भएन भनेर बुझ्नु पर्छ तिमीहरूले। यो फर्मुलाहरू यसो याद गर होइन। अब एकदम इम्पोर्टेन्ट फर्मुला चाहिँ यहाँ दिएको छ, यो फर्मुला चाहिँ बिर्सिनै हुँदैन तिमीहरूले। यो एउटा फर्मुला चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो फर्मुला बिग्रियो भने बिर्स्यो भने चाहिँ एक्जाममा यस्तो टाइपको क्वेसन आएपछि तिमीहरूले गर्नै सक्दैनौ, त्यही भएर यो फर्मुला याद गर। के छ भने limit x tends to a एक्सको पावरमा एन माइनस ए को पावरमा n divide by x minus a भनौँ भने चाहिँ के हुन्छ, यो एन भनेको यहाँको एन है, यिनीहरू एन ए एन माइनस वान हुन्छ है। अब यो कसरी युज गर्ने भन्ने कुरा चाहिँ मैले अहिले क्वेसन सल्भ गर्दाखेरि बुझाइहाल्छु होइन, त्यहाँ गएर क्लियरसित बुझ्छौ। यो फर्मुला चाहिँ याद गरिराख भनिरहेको छु मैले, यो फर्मुला एकदम इम्पोर्टेन्ट छ। अब त्यो पछाडि हेरेर क्वेसनहरू सल्भ गर्न थाल्छौँ अब हामी होइन। एक्सर्साइज 16.1 को एक नम्बरबाट हामी अब क्वेसनहरू सोल्युसन गर्न गइरहेको छौँ। एक नम्बरमा फाइन्ड the following limits भनेको छ होइन। अब हेर ए नम्बर बी नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने 10 क्लासमा पढेको जे हो त्यही क्वेसन दिएको छ। Limit x tends to 2 2 x square plus 3 x minus 14 दिएको छ। अब यसमा हामीले जे भ्यालु राखे पनि हाम्रो त infinity by infinity, infinity minus infinity, zero by zero आउँदैन, त्यही भएर सिधै हामी दुई राखिदिन सक्छौँ। दुई राखेर सल्भ गर्दाखेरि एक्सको ठाउँमा दुई राखेपछि दुईको स्क्वायर प्लस थ्री इन्टु दुई माइनस 14 भयो, त्यो गर्दा हाम्रो जिरो एन्सर आउँछ। बी नम्बरमा limit x tends to 5 x square plus 2 x minus 9 दिएको छ। यसमा पनि हाम्रो सिधै हामीले भ्यालु राख्न सक्छौँ, क्वेसन हेरेर थाहा पाउनुपर्छ हामीले है। एक्सको ठाउँमा फाइभ राखेपछि फाइभको square plus two into five minus nine भयो। अब यसलाई सल्भ गर्दा हाम्रो 26 आएको छ होइन। सी र डी नम्बर पनि त्यस्तै छ होइन, तिमीहरूले गर्न सक्छौ, किनभने यो सी र डीमा पनि हामीले 10 क्लासमा जे गरेको छौँ त्यस्तै तरिकाले गर्ने हो, यसमा केही पनि गर्नु पर्दैन। 1 नम्बरको डी नम्बरसम्म तिमीहरू हेर्न सक्छौ, एन्सर यहाँ दिएको छ, क्लियरसित बुझिहाल्छौ। 2 नम्बरबाट चाहिँ हामीले 11 क्लासमा गर्नुपर्ने क्वेसनहरू, एक्जाममा आउने क्वेसनहरू दिएको छ, त्यही भएर अब हामी 2 नम्बरबाट गर्न थाल्छौँ है। 2 नम्बरमा चाहिँ त्यही कम्प्युट the following limits भनेको छ। अब 2 नम्बरबाट चाहिँ हाम्रो के छ भनेदेखि हेर, 2 नम्बरमा एमा limit x tends to 0 4 x cube minus x square plus 2 x divide by 3 x square plus 4 x दिएको छ। यस्तो क्वेसन दिने बित्तिकै तिमीहरूले सिधै चेक गर है, के चेक गर, जिरो दिने बित्तिकै यस्तो दिएपछि यो जिरो राखेर हेरिहाल, जिरो राखेर हेर्दाखेरि जिरो बाई जिरो आयो भने तिमीहरूले लिमिट राख्न भएन, सल्भ गर्नुपर्ने हुन्छ। अब मैले यहाँ जिरो राखेर हेर्छु, हेर, एक्सको ठाउँमा जिरो राखेपछि फोर इन्टु जिरो गर्दा जिरो भयो। जिरो माइनस एक्सको स्क्वायर भनेको जिरोको square plus two into x भनेको जिरो गर्दा जिरो आयो माथि। तल थ्री इन्टु एक्स भनेको जिरो भनेपछि थ्री इन्टु जिरो गर्दा zero plus four into x भनेको एक्सको भ्यालु जिरो छ त, जिरो राखेपछि जिरो आयो भनेपछि जिरो बाई जिरो आइसकेको छ यहाँ, हो कि होइन? जिरो बाई जिरो आएपछि यो सल्भ गर्न सकिएन। अब हामीले ट्रिक अपनाउनुपर्छ। मैले अगाडि नै के भनेको थिएँ, जिरो बाई जिरो फर्ममा आयो भनेदेखि त्यहाँ कमन लिन मिल्छ भने कमन लिने भनेको थिएँ। हेर त, अब माथि सबै ठाउँमा हेर त, यहाँ एक्स क्युब छ, यहाँ एक्स स्क्वायर छ, यहाँ एक्स छ भनेपछि हाम्रो माथिबाट एक्स कमन आउँछ। तलबाट पनि थ्री एक्स स्क्वायर र फोर एक्समा एक्स कमन आउँछ, कमन लिँदेऊ। माथि एक्स कमन लिएपछि बाँकी रह्यो four x square minus x plus two, तल एक्स कमन लिएपछि थ्री एक्स प्लस फोर बाँकी रह्यो। अब यो एक्स एक्स क्यान्सल गरिदेऊ, बाँकी रह्यो हाम्रो कति हेर त, four x square minus x plus two, तल थ्री एक्स प्लस फोर बाँकी रह्यो। अब फेरि तिमी जिरो राखेर हेर त, यहाँ four into zero minus zero plus two divide by three into zero plus four गर्दा फोरमा जिरो जोड्दा फोर नै हुन्छ, टूमा नै जिरो जोड्दा टू नै हुन्छ भनेपछि टू बाई फोर आयो हाम्रो। जिरो बाई जिरो आएन भनेपछि अब तिमीहरूले क्लियरसित बुझिसक्यौ। अब जिरो आउँदैन भनेपछि लिमिट एक्सको भ्यालु जिरो राखिदेऊ यसमा। जिरो राखिसके पछाडि लिमिट र यो लेख्न पर्दैन, यहाँ मैले लेखेको छैन। अब भ्यालु राखिदेऊ, फोर इन्टु जिरोको square minus zero plus two, three into zero plus four लेखेर सल्भ गर्दा दुई बाई चार आउँछ। त्यो भनेको एक्का मुनि दुई हुन्छ है। क्लियरसित बुझ्यौ होला, नबुझे पनि अब अहिले भर्खर ए नम्बर क्वेसन गर्दैछौँ, अलिक गाह्रै हुन्छ होइन, नबुझ्नेहरूलाई गाह्रो भए पनि बिसिडिई गर्दै जाँदा क्लियरसित बुझिहाल्छौ। अब हामी बी नम्बरको क्वेसन हेरौँ। बी नम्बरमा चाहिँ के भनेको छ भने त्यस्तै क्वेसन दिएको छ, limit x tends to four x cube minus 64 divide by x square minus 16 दिएको छ। अब फोर राखेर हेर त, फोरको क्युब भनेको 64 आउँछ, 64 माइनस 64 भनेको जिरो भयो। अनि फेरि फोरको स्क्वायर गर्नु पऱ्यो नि त, एक्सको भ्यालु त फोर छ, फोरको स्क्वायर 16 हुन्छ, 16 माइनस 16 गर्दा जिरो आयो। भनेपछि त्यो के भयो, जिरो बाई जिरो आइसक्यो नि, मैले लेखिसकेको छु कि हेर त, जिरो बाई जिरो आइसक्यो भनेपछि अब यसलाई पनि हामीले हटाउनु पऱ्यो। अब फेरि त्यही गर, के गर भनेदेखि सुरुमा कमन आउँछ कि आउँदैन हेर। यस्तो जिरो बाई जिरो फर्ममा आएपछि अब माथि एक्स छ, यतापट्टि साइडमा त एक्स दिएकै छैन, कमन त आएन। अब के गर्न सकिन्छ भन्दा मैले अहिले भनेको थिएँ कमन आएन भने फर्मुला पनि युज गर्न सकिन्छ भनेको थिएँ, हो कि होइन? फर्मुला युज गर्ने, फर्मुलाबाट पनि भएन भने फ्याक्टराइज गर्ने पनि भनेको थिएँ मैले। भनेपछि अब हामी यहाँ फर्मुला युज हुन्छ कि हेर्न चाहन्छौँ है। एक्स क्युब माइनस 64 दिएपछि एक्स क्युब माइनस 64 भनेको फोरको क्युब हुन्छ, माथि के भयो एक्स क्युब माइनस फोरको क्युब भयो, तल एक्स स्क्वायर माइनस 16 भनेको फोरको स्क्वायर हो भनेपछि एक्स स्क्वायर माइनस फोरको स्क्वायर भयो। अब माथि हेर त ए क्युब माइनस बी क्युबको फर्मुलामा गयो, तल ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। अब त्यसलाई मैले फर्मुलामा लैदिएको छु हेर, ए क्युब माइनस बी क्युबको फर्मुला भनेको a minus b a square plus ab plus b square हुन्छ। तल हेर त एक्स स्क्वायर माइनस फोर भनेको a minus b a plus b भयो। अब यहाँबाट x minus four x minus four cancel भयो, बाँकी रह्यो x square plus four x plus 16 divide by x plus four। अब यहाँ फोरको भ्यालु राखेर हेर त, फोरको भ्यालु राखिसके पछाडि यो त फोर राखिसकेपछि एक्सको पावरमा यहाँ फोर राखिसके पछाडि के हुन्छ र त, सबै ठाउँमा फोर राख्दाखेरि हाम्रो जिरो बाई जिरो आउँदैन, त्यही भएर मैले फोरको भ्यालु राखिदिएको छु। एक्स स्क्वायर भनेको फोरको स्क्वायर प्लस फोर एक्स भनेको four into four plus 16, तल एक्स प्लस फोर छ, एक्स भनेको हाम्रो फोर प्लस फोर गर्ने, त्यो गरेर सल्भ गर्दा हाम्रो सिक्स एन्सर आउँछ। अब तिमीहरूले यति क्वेसन सल्भ गरेर के बुझिसकेको होला भने हामीलाई नाइन टेनको फ्र्याक्सनहरू हुन्छ नि, अल्जेब्रिक फ्र्याक्सनहरूको फर्मुला पनि चाहिने रहेछ भन्ने कुरा बुझ्यौ होला। त्यो कुराहरू पनि अब इलेभेनमा आएर जान्नुपर्छ है। ए प्लस बीको होल स्क्वायर, यस्तो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलाहरू नि आउनुपर्ने हुन्छ। यसरी मैले बी नम्बरको पनि गरिसकेको छु, तिमीहरूले बुझ्यौ होला। हाम्रो मैले अहिले भनिसकेको छु हेर, जिरो बाई जिरो फर्ममा आएको बेलामा कमन लिन मिलेन भने के गर्ने, फर्मुलामा लैजाने, फर्मुलामा नि गएन भने फ्याक्टराइज गर्ने है, खण्डीकरण गर्ने। अब सी नम्बरमा हामीलाई के क्वेसन दिएको छ हेर त, त्यस्तै क्वेसन दिएको छ, limit x tends to a दिएको छ अनि एक्सको पावरमा टू बाई थ्री माइनस ए को पावरमा two by three divide by x minus a दिएको छ। अब यसमा तिमीले ए को भ्यालु राख्यौ भनेदेखि के हुन्छ र त, एक्सको ठाउँमा ए राख्ने बित्तिकै ए को पावरमा टू बाई थ्री भयो, माइनस ए को पावरमा टू बाई थ्री भनेको जिरो भइसक्यो माथि, तल पनि ए माइनस ए गर्दा जिरो भयो। भनेपछि यसमा पनि हाम्रो के भयो, जिरो बाई जिरो आइसक्यो हो कि जिरो बाई जिरो फर्म भइसक्यो। अब यसलाई हामीले सल्भ गर्नलाई के गर्नुपर्छ भने मैले एउटा फर्मुला लेखाएको थिएँ, एकदम इम्पोर्टेन्ट फर्मुला भनेको थिएँ हेर, त्यो के थियो भने limit x tends to a एक्सको पावरमा एन माइनस ए को पावरमा n divide by x minus a भनौँ भने के लेख्छौँ हामीले सिधै डाइरेक्ट एन ए को पावरमा एन माइनस वान लेख्छौँ भनेको थिएँ है। अब यो फर्मुलाको युज यहाँ भएको छ हेर। अब तिमीहरूले क्वेसन यो फर्मुला छ नि योसँग मिल्न पऱ्यो है, क्वेसन ठ्याक्क मिल्न पऱ्यो। यो limit x tends to a भनेपछि limit x tends to a छ है, अनि एक्सको पावरमा एन माइनस ए को पावरमा एन हुनु पऱ्यो भनेपछि यहाँ जति दिएछ त्यो र यतापट्टिको पावर बराबर हुनु पऱ्यो। हेर त यहाँ एक्सको पावरमा टू बाई थ्री दिएको छ, ए को पावरमा पनि टू बाई थ्री दिएको छ, माइनस पनि छ माइनस पनि छ, यति बराबर भयो। तल्लोपट्टि पनि एक्स माइनस ए हुनु पऱ्यो, यहाँको र यहाँको जे छ त्यही हुनु पऱ्यो, तल पावर बाहेकको तलको जे छ त्यही हुनु पऱ्यो। हेर त एक्स माइनस ए छ त यहाँ एक्स माइनस ए छ त यहाँ एक्स माइनस ए छ, यहाँ नि एक्स यहाँ नि ए छ भनेपछि एक्स माइनस ए छ भनेपछि अब यो कन्डिसन लागू भयो। यो कुरा हेरेर मात्र लागु है, यो फेरि यो हेरेर गरेनौँ भने मिल्दैन, यस्तो कन्डिसन ठ्याक्कै मिल्न पर्यो। अब यो मिलिसके पछाडि फर्मुला के राख्ने, एन ए को पावरमा एन माइनस वान राख्ने। अब हेर त एन भनेको कति छ यहाँ हेर त, यो एन भनेको त यहाँको एन यहाँको एन हो। अब यो क्वेसनमा एन भनेको 2/3 छ भनेपछि हामीले एनको ठाउँमा के राख्यौँ, सिधै 2/3 राख्यौँ है। अनि ए भनेको छ भनेको ए भनेको के हो, यसले ए भनेको यहाँको ए दिएको छ नि, यो क्वेसनको फर्मुलाको ए भनेको यो ए हो है। अब यहाँ एक ठाउँमा हाम्रो यहाँ नि ए नै छ, त्यही भएर ए नै भयो। यहाँ बी भएको भयो भने के हुन्थ्यो, बी लेख्न पर्थ्यो यहाँ है, त्यो कुरा बुझ तिमीहरूले। अब यहाँ ए को ठाउँमा ए लेख्न पऱ्यो है। अब एन माइनस वान भनेको छ नि, यो अगाडिको एन छ नि, यो माथिको एनमा एक घटाएर लेख यसको पावरमा भनेको छ। अब हाम्रो यहाँ एनको ठाउँमा यहाँ माथि कति छ, 2/3 छ भनेपछि कति राख्ने हामीले 2/3 अनि माइनस वान राख्ने। अब के भयो त पछाडि हेर्दा 2/3 जस्ता जस्तै लेख्ने अनि ए को पावरमा अब यहाँ 2/3 माइनस वान भनेपछि एलसिएम 3 आउँछ, 2 माइनस 3 भयो। यो गर्दा 2/3 ए को पावरमा अब 2मा 3 घटाउँदा माइनस 1/3 आयो, यो चाहिँ यसको एन्सर भयो। अब ल हेर, यस्तो क्वेसन आउँदाखेरि तिमीहरूले यो फर्मुला नजानेको भए अलिक धेरै लामो तरिकाले गाह्रो तरिकाले नमिल्न पनि सक्थ्यो, त्यही भएर यो फर्मुला चाहिँ जानिसके पछाडि एकदम सजिलोसित सल्भ हुन्छ, त्यही भएर यो फर्मुला चाहिँ याद गर भनेको छु है मैले। एक्जाममा यस्तो क्वेसन सोधिदिन सक्छ। डी नम्बरमा पनि त्यस्तै क्वेसन दिएको छ, 0/0 फर्म पर्छ, तिमीहरू यहाँ हालेर राख, एकको भ्यालु एक राखेर हेर, एक्सको भ्यालु 0/0 आउँछ। अब यसलाई सल्भ गर्ने कसरी हेर त, अहिले नै मैले भनिसकेको छु 0/0 फर्म आयो भनेदेखि के गर्नुपर्छ हामीले, पहिले सुरु कमन आउँछ भने कमन लिने, यहाँ फोरको ठाउँमा एक्स नभएपछि सबै ठाउँबाट एक्स कमन आउँदैन, कमन त नलिने मिल्ने भयो। अब फर्मुला पनि जाँदैन अहिलेचोटि, किनभने x square plus 3 x minus 4 भनेको केही पनि फर्मुला हुँदैन। अब हामी के गर्छौँ, हाम्रो तेर्सो चाल भनेको के हो, हामी अब यहाँबाट फ्याक्टराइज गर्छौँ। जोड्दाखेरि घटाउँदाखेरि 3, मल्टिप्लाई गर्दाखेरि 4 कति हुन्छ भन त, 4मा 1 घटे 3 भयो, मल्टिप्लाई गर्दा 4 इन्टु 1 4 भयो। भनेपछि मैले यहाँ थ्री एक्सको ठाउँमा फोर एक्स माइनस एक्स लेखिदिएको छु, डाइरेक्ट गरिदिएको छु। अब 11 क्लासमा आइसक्यौँ, एक्स लेखेर फोर माइनस वान गरेर गर्दाखेरि धेरै लामो हुन्छ है, तिमीहरूले बुझ्न पऱ्यो। अब x square plus 3 x minus 4 भनेको के लेख्न मिल्यो, x square plus 4 x minus x minus 4 भयो। म के गर्दैछु, खण्डीकरण गर्दैछु, तलको जस्ताको त्यस्तै सारेको छु, माथिबाट एक्स कमन आयो बाँकी रह्यो एक्स प्लस 4, यहाँबाट फेरि माइनस वान कमन आयो बाँकी रह्यो एक्स प्लस 4, यहाँबाट पनि एक्स माइनस वान र एक्स प्लस 4 कमन आयो, तलपट्टि एक्स माइनस वान बाँकी रह्यो, x minus one x minus one cancel भयो, बाँकी रह्यो एक्स प्लस 4। अब एक्स प्लस फोरमा लिमिटको भ्यालु राखिदेऊ, वान राख्दाखेरि वान प्लस 4 भनेको 5 भयो। यसरी हामीले क्वेसन सल्भ गरिसकेका छौँ, क्लियरसित बुझ्यौ होला तिमीहरूले, यसरी हामीले गर्नुपर्छ होइन। 0/0 फर्मको हामीले चारवटा क्वेसन गरिसक्यौँ, अब त क्लियरसित बुझ्यौ होला तिमीहरूले होइन। अब ई नम्बरमा पनि त्यस्तै क्वेसन दिएको छ हेर, limit x tends to 2 x square minus 5 x plus 6 divide by x square minus x minus 2 दिएको छ। यो हामीले तिमी एक्सको भ्यालु 2 राखेर हेर तिम्रो 0/0 आउँछ नै आउँछ। अब 0/0 आइसके पछाडि कसरी सल्भ गर्ने भन्दा यहाँ कमन आउँदैन, फर्मुलामा पनि जाँदैन। अब के गर्नु पऱ्यो, फ्याक्टराइज गर्नु पऱ्यो। फ्याक्टराइज गरिदेऊ तल र माथि, माथि मल्टिप्लाई गर्दाखेरि 6, जोड्दाखेरि 5 भनेको छ, 3मा 2 जोडे 5 हुन्छ, त्यही भएर मैले थ्री एक्स र टू एक्स राखेको छु। तल्लोपट्टि साइडमा घटाउँदाखेरि 1 आउनु पऱ्यो, मल्टिप्लाई गर्दाखेरि 2 आउनु पऱ्यो भनेको 2 माइनस 1 गर्दा 1 हुन्छ, मल्टिप्लाई गर्दा 2 इन्टु 1 2 भयो है। त्यही गरेर तल र माथि मैले फ्याक्टराइज गरिदिएको छु। अनि यहाँ एक्स कमन आयो बाँकी रह्यो एक्स माइनस 2, यहाँ माइनस 3 कमन आयो बाँकी रह्यो एक्स माइनस 2, अनि तल्लोपट्टि एक्स माइनस 2 बाँकी रह्यो होइन। तल्लोपट्टि साइडमा एक्स कमन आउँछ, एक्स माइनस 2 बाँकी रहन्छ, फेरि यहाँबाट 1 कमन आउँछ, एक्स माइनस 2 बाँकी रहन्छ, अनि त्यसलाई लेख्दाखेरि x minus 2 x minus 3 x minus 2 x plus 1 हुन्छ। मैले डाइरेक्ट गरिदिएको छु। यहाँबाट x minus 2 x minus 2 cancel भयो, बाँकी रह्यो x minus 3 divide by x plus 1। अब यसमा तिमीले लिमिट एक्सको भ्यालु 2 राखिदेऊ, यहाँ 2 माइनस 3 गर्दाखेरि माइनस 1 भयो, यहाँ 2 प्लस 1 गर्दा 3 भयो, भनेपछि एन्सर माइनस 1/3 आयो। तिमीहरूले यसरी बुझ्नु पऱ्यो है। अब एफ नम्बरमा हेर, limit x tends to 2 x square minus 4 x plus 4 divide by x square minus 7 x plus 10 दिएको छ। यसलाई पनि तिमीहरूले एक्सको भ्यालु 2 राखेर हेर्छौ भने 0/0 फर्म नै हुन्छ। अब यसलाई सल्भ गर्ने पनि त्यही एउटै तरिका हो, यहाँ जे गरेको छ त्यही गर्ने हो। हामीले यहाँ खण्डीकरण गर्नुपर्ने हुन्छ, फ्याक्टराइज गर्नुपर्ने हुन्छ। यसमा हामीले कमन लिन नि मिल्दैन, फर्मुलामा पनि जाँदैन, हामीले त्यो अहिलेको फर्मुलामा पनि जाँदैन, के गर्ने हो, फ्याक्टराइज गर्ने हो। तिमीहरूले बुझिसक्यौ होला। अब 0/0 फर्ममा हामी के के गर्नुपर्ने रहेछ भन त, सबभन्दा अगाडि कमनमा जान्छ आउँछ आउँदैन हेर्ने, कमनबाट भएन भने के गर्ने, त्यसलाई फर्मुलामा जान्छ कि हेर्ने, फर्मुलामा पनि जाँदैन भने फ्याक्टराइज गर्ने, फ्याक्टराइज पनि भएन भने के गर्ने अलि पछि भन्छु म होइन। अहिले चाहिँ फ्याक्टराइजसम्म पुगेको छौँ हामी। अब यहाँ हेर, मल्टिप्लाई गर्दाखेरि 4 आउनु पऱ्यो, जोड्दाखेरि 4 भनेको 2 प्लस 2 हुन्छ, त्यही गरेको छ यहाँ। तल्लोपट्टि मल्टिप्लाई गर्दा 10, जोड्दाखेरि 7 भनेको 5 दुना 10 हुन्छ, त्यही गरेको छ यहाँ। त्यो गरेर कमन आएको काटेको छौँ, x minus 2 x minus 2 cancel भएपछि अब टूको एक्सको भ्यालु 2 राखिदेऊ, 2 माइनस 2 गर्दा 0 हुन्छ, 0 डिभाइड बाई 2 माइनस 3 गर्दा माइनस 3 हुन्छ।
तिमीहरूले के बुझ्नुपर्छ भने जिरोमा समथिङ डिभाइड गऱ्यौँ भने चाहिँ जिरो आउँछ, तर समथिङ नम्बरमा चाहिँ जिरो डिभाइड गऱ्यौँ भने इन्फिनिटी आउँछ। त्यही भएर यसको एन्सर जिरोमा समथिङ डिभाइड गरेको भएर जिरो आएको छ। यसरी हामीले क्वेसन चाहिँ सल्भ गरेको छौँ। क्लियरसित बुझ्यौ होला, मैले यो धेरै बुझाइनँ किनभने एउटै रहेको छ, खण्डीकरण नै गरेको छ होइन। अब जी नम्बरबाट अलिक डिफ्रेन्ट टाइपको क्वेसन आएको छ होइन। जी नम्बरमा नै limit x tends to a root under three x minus root under two x plus a divide by two x minus a दिएको छ। यसमा पनि तिमीले एक्सको भ्यालु ए राखेर हेऱ्यौ भनेदेखि जिरो बाई जिरो नै फर्म हुन्छ है। अब जिरो बाई जिरो फर्म हुन्छ। अब यसमा हेर, सबभन्दा अगाडि कमन लिन मिल्छ त? मिल्दैन। यसबाट फर्मुलामा जान्छ त? जाँदैन। त्यो पछाडि हाम्रो अर्को के थियो हाम्रो कुरा, हाम्रो थियो फ्याक्टराइज। यसमा त फ्याक्टराइज पनि हुँदैन। अब के गर्ने भन्दा मैले अहिले तिमीहरूलाई देखाएको थिएँ नि, इन्फिनिटी माइनस इन्फिनिटी आयो भने के गर्नुपर्छ भनेको थिएँ। यस्तो रुटमा दिए पछाडि जे दिएछ त्यसको विपरीतले तल र माथि मल्टिप्लाई गर्ने भनेको थिएँ। अब हामीले यहाँ त्यही गर्नु पऱ्यो है त। हेर त, मैले त्यही गरेको छु, root under three x minus two x plus a root अन्डरलाई चाहिँ यहाँ माइनस छ भने यहाँ प्लस राखेर यसले मल्टिप्लाई गरिदिए पछाडि तल पनि त्यसले मल्टिप्लाई गरिदिएको छु। यो र यो क्यान्सल गर्नु भने जस्ताको जस्तै आउँछ कि आउँदैन? माथिको आउँछ है। अब मैले अहिले भनिसकेको छु root under three x minus two x plus a र प्लस गर्दाखेरि यो a minus b a plus बीको फर्मुलामा गइरहेको छ। त्यो भनेको के हुन्छ, रुट अन्डर थ्री एक्स भनेको three x minus two x minus a किन भयो भनेदेखि यो माइनसले प्लसलाई खोल्दा माइनस हुन्छ, त्यही भएर माइनस ए हुन्छ है। बुझेछौ? A minus b a plus b भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भयो। ए स्क्वायर भनेको रुट अन्डर थ्री एक्सको स्क्वायर हुन्छ, स्क्वायरलाई रुट काटेर थ्री एक्स बाँकी रहेको हो। यतापट्टि पनि टु एक्स प्लस ए को होल स्क्वायर हुन्छ, स्क्वायरलाई रुट काटेर टु एक्स प्लस ए बाँकी रहन्छ, माइनसले खोल्दा minus two x minus a भयो है। तल जस्ता जस्तै राखिदेऊ यतिकै होइन। अब माथि हेरेर थ्री एक्समा टु एक्स घटाउँदा कति बाँकी रहन्छ? एक्स बाँकी रहन्छ, एक्स माइनस ए भयो। तल पनि टु एक्स माइनस ए यो जस्ता जस्तै सारेको छु मैले यहाँ। अब x minus a x minus a cancel भयो, बाँकी रह्यो माथि वान डिभाइड बाई टू अनि root under three a plus root under two a plus a। मैले के गरिदिएँ, यो क्यान्सल भए पछाडि मैले एक्सको भ्यालु ए दिएको छ त्यो राखिदिएको छु यहाँ होइन। अब थ्री एक्सको ठाउँमा थ्री ए भयो प्लस टू एक्सको ठाउँमा टू ए प्लस ए भयो। अब हेर त वान बाई टू अनि थ्री ए प्लस टू एमा ए गर्दा थ्री ए भयो, थ्री ए प्लस थ्री ए भनेको टू रुट थ्री ए हुन्छ, तिमीहरूले त बुझ्नु पऱ्यो, टू रुट थ्री ए हुन्छ। अनि टू इन्टु टू गर्दा फोर भयो भनेपछि one by four root under three a भयो यसको एन्सर। एकदम सजिलो छ है। यस्तो सानो सानो मल्टिप्लिकेसनहरू चाहिँ जान्नुपर्छ तिमीहरूले अब है। रुट अन्डर थ्रीमा रुट अन्डर थ्री गर्दा टू रुट अन्डर थ्री ए हुन्छ, यस्तो कुराहरू चाहिँ आउनु पऱ्यो। एकदम सजिलो थियो कि थिएन भन त ल। जिरो बाई जिरो फर्ममा पनि हामीले सबै फर्मुला युज गरेर गरिसकेका छौँ। अब यो बाहेक चाहिँ हामीले कुनै पनि फर्मुला युज गर्नु पर्दैन। जिरो बाई जिरो क्वेसन आयो भनेदेखि कुन कुन गर्नुपर्ने छ फेरि एकचोटि रिकल गरौँ त हामी। सबैभन्दा अगाडि कमन आउँछ भने कमन लिने जिरो बाई जिरो फर्ममा आयो भने हटाउनको लागि। दोस्रो नम्बरमा भनेको फर्मुला युज गर्ने। त्यो पछाडि हामीले त्यसबाट पनि भएन भने हामी फ्याक्टराइज गर्छौँ, त्योबाट पनि भएनौँ भने यसरी जे दिएको छ रुट अन्डरमा आउने बित्तिकै के गर्ने, माइनस दिएको छ भने प्लसले तल र माथि मल्टिप्लाई गर्ने, त्यसरी अनि सल्भ गर्ने है त। तिमीहरूले बुझ्यौ होला है। अब एच नम्बरमा नि यस्तै सेम टु सेम क्वेसन दिएको छ, अलिकति फरक क्वेसन दिएको छ। के दिएको छ भने अहिलेचोटि तल पनि रुट अन्डरमा दिएको छ, माथि पनि रुट अन्डरमा दिएको छ। यसमा पनि तिमीले एक्सको भ्यालु ए राख्छौ भने जिरो बाई जिरो फर्म नै हुन्छ। अब यसलाई कसरी सल्भ गर्ने भनेदेखि हेर, त्यही हो, एउटै तरिका अपनाउने हो। यहाँ माइनस छ भने यहाँ प्लसले मल्टिप्लाई गर्ने तल र माथि नै, तर अहिलेचोटि चाहिँ तल पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। रुट अन्डरमा दिए पछाडि रुट अन्डर एक्स माइनस एले तल माइनस छ भने तल रुट अन्डर एक्स प्लस एले प्लसले मल्टिप्लाई गर्ने। अब तल मल्टिप्लाई गरेपछि माथि पनि एक्स प्लस एले मल्टिप्लाई गर्नु पर्यो। बुझ्यौ नि तिमीहरूले मैले के भनिरहेको छु? Root under two x minus root under three x minus एले तल र माथि नै मल्टिप्लाई गर्थ्यौँ नि हामीले, यो क्वेसनमा गरेको थियौँ नि, यो तल र माथिले एले मल्टिप्लाई गरेको थियौँ नि। तल यहाँ तल्लोपट्टि त टु एक्स माइनस ए दिएको थियो, यहाँ त रुट अन्डरको कुरा थिएन, तर यो क्वेसनमा त तल पनि रुट छ भनेपछि तलको लागि पनि तल माइनस भएपछि तल प्लसले गर्ने, माथि पनि प्लसले गर्ने है। अब हेर त यहाँ यो डिभाइड बाई यो त हाम्रो क्वेसन हो। अब यो root under two x plus यो र यो त क्यान्सल हुन्छ, यो र यो नि क्यान्सल हुन्छ हो किन, यो root under three x plus a root under three x plus a माथिको जियो जस्ता जस्तै आउँछ। त्यसरी तिमीहरूले बुझ्नु पऱ्यो, चेक गर्न सक्छौ गरेको मिलेको छ कि छैन भनेर। यसरी हामीले यो गरिसके पछाडि अब हेर त यो र यो भनेको a minus b a plus b हुन्छ, त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लगाउँदाखेरि two x minus three x plus a आउँछ। कसरी आउँछ? यहाँ माइनस माइनस प्लस हुन्छ, two x minus three x plus a आयो। अनि यो बाँकी रहेको root under x plus root under a जस्ताको जस्तै यहाँ लेखेको छु मैले, तिमीहरूले बुझ्नु पऱ्यो है। अब तल पनि root under x minus root under a into root under x plus root under एलाई मल्टिप्लाई गर, a minus b a plus b भयो। यो दुइटा मल्टिप्लाई गर्दा के आयो? एक्स आयो, एक्स अनि पछाडि माइनस ए आयो, एक्स माइनस ए। अनि यतापट्टि साइडको जस्ता जस्तै छ नि यो त, यो यहाँ लेखेको छु मैले, तिमीहरूले बुझ्नु पऱ्यो है यो। अब माथि हेर त टु एक्समा थ्री एक्स घटाउँदा माइनस एक्स मागिरहन्छ हो कि ए माइनस एक्स मागिरह्यो। अनि जस्ताको तस्तै सारेको छु तलको मैले। अब मैले के गर्ने, यहाँ हाम्रो x minus a, a minus x र तलपट्टि एक्स माइनस ए छ, यसलाई पनि एक्स माइनस ए बनाउनु पऱ्यो भने माइनस कमन लिनु पऱ्यो। माइनस कमन लिएपछि यो माइनस प्लस हुन्छ, प्लस माइनस हुन्छ, त्यही भएर मैले यहाँ माइनस कमन लिएँ, अरू जस्ताको जस्तै सारेको छु।
अब यो दुईवटा मिलिसके पछाडि यो दुईवटा मैले क्यान्सल गरिदिएँ। क्यान्सल गरेर अनि एक्सको ठाउँमा ए को भ्यालु पुट गरिदिएँ। पुट गर्दाखेरि रुट अन्डर एक्स भनेको रुट अन्डर ए भयो, फेरि रुट अन्डर ए भयो, तलपट्टि टु एक्स भनेको टू इन्टु ए गर्दा रुट अन्डर टु ए भयो, plus root under three x minus एमा थ्री एक्सको ठाउँमा ए राखेपछि थ्री ए माइनस ए गर्दा थ्री ए माइनस ए भयो। अब हेर त, रुट एमा रुट ए जोड्दा टू रुट ए भयो, यो माइनस ऐन यहाँ कमनली आउँदो आइरहेको छ। तलपट्टि साइडमा टु एमा थ्री ए माइनस ए गर्दा टु ए भयो, टु एमा टु ए जोड्दा कति हुन्छ? Two a in plus two a भयो। यहाँ यतिसम्म त ठिक छ। टु एमा टु ए जोड्दा टु रुट टु ए हुन्छ है, टु रुट टु ए भयो। माथि माइनस टु रुट ए छ, यो टु र यो टु क्यान्सल भयो, बाँकी रह्यो कति? Root a divide by two root a बाँकी रह्यो। अब टु रुट ए भनेको के लेख्न मिल्छ भने रुट अन्डर टु ए भनेको root under two into root under a लेख्न मिल्छ, त्यही लेखेको छु मैले। अनि फेरि root under a root under a नि क्यान्सल भयो, बाँकी रह्यो कति? माइनस वान बाई रुट टू बाँकी रह्यो। यसरी मैले answer minus one by root two निकालेको छु है। अब यो चाहिँ हामीले 9 8 क्लासतिर पनि गरिरहेको कुरा हो, माथिको यति कुरा मात्र हो डिफ्रेन्ट कुरा। यति बुझिसके पछाडि तलको त तिमीहरूले बुझिहाल्छौ। अब तिमीहरूले बुझ्यौ होला है के कुरा रहेछ भनेदेखि जिरो बाई जिरो फर्म भएको बेलामा हाम्रो तल र माथि नै रुट दियो भने तल र माथिकै रुटलाई हटाउनको लागि त्यसको कन्जुगेटले चाहिँ डिभाइड र मल्टिप्लाई गर्नुपर्ने रहेछ भन्ने बुझ्नु पऱ्यो। माइनस दिएछ भने प्लसले गर्नु पऱ्यो, माथि र तल नै, तल पनि माइनस दिएको छ भने प्लसले तल र माथि नै गर्नु पऱ्यो त्यसको उल्टोले है। यसरी बुझ्नु पऱ्यो तिमीहरूले। आई नम्बरमा नै यस्तै क्वेसन दिएको छ, हेर रुट अन्डरै दिएको छ, तल्लोपट्टि साइडमा रुट दिएको छैन भनेपछि अब यसले यहाँ माइनस दियो नि, माइनस दियो भनेपछि प्लसले तल र माथि नै मल्टिप्लाई गर्ने। अब एक्स माइनस एले यहाँ एक्स प्लस एले तल र माथि गर्न पर्दैन है अहिलेचोटि, बुझ्यौ नि तिमीहरूले। अब यसको पनि प्लस र माइनसले तल र माथि मल्टिप्लाई गर्दा कति हुन्छ हेर त, two x minus root under three minus x square दिए पछाडि त्यसले तल र माथि मल्टिप्लाई गरेको छ नि प्लसले, हेर त यहाँ मैले यो र यो भनेको a minus b a plus b हुन्छ भनेपछि two x minus three plus x square आउँछ हाम्रो यो खोल्दाखेरि, हो कि यो मल्टिप्लाई गरेर खोल्दाखेरि यति आउँछ, बुझिहाल्यौ नि तिमीहरूले यो कुरा त। त्यो पछाडि तल्लोपट्टिको जस्ता जस्तै लेख्ने हो। अब यसलाई फेरि हेर्दा x square plus two x minus three भयो, यो भनेको मल्टिप्लाई गर्दाखेरि 3 आउनु पर्यो, घटाउँदाखेरि 2 आउनु पर्यो, त्यो कति हो? खण्डीकरण गर्नुपर्ने भयो कि। अब फेरि यहाँ अहिलेसम्म हामीले यो माइनस गर्दाखेरि नै यो र यो क्यान्सल हुन्थ्यो, मिल्थ्यो, अहिले यहाँ मिल्दैन, त्यही भएर हामीले यहाँ के गर्नु पर्यो? खण्डीकरण गर्नु पर्यो। खण्डीकरण गर्दाखेरि जोड्दाखेरि 3 घटाउँदाखेरि 2 मल्टिप्लाई गर्दा 3 भनेको 3 माइनस 1 हुन्छ, त्यही गरेको छु। त्यो गरेर खण्डीकरण गर्दाखेरि हेर त एक्स कमन आयो, एक्स प्लस 3 बाँकी रह्यो, यतापट्टिबाट 1 कमन आउँछ, एक्स माइनस 1 बाँकी रहन्छ। भनेपछि के भयो हाम्रो हेर त x plus three x minus one divide by x minus one, अनि यो जस्ताको जस्तै भयो। यहाँबाट x minus one x minus one cancel भयो। अब एक्सको भ्यालु मैले 1 पुट गरिदिन्छु। यहाँ पुट गरिसके पछाडि एक्सको ठाउँमा 1, 1 प्लस 3 डिभाइड बाई यहाँ पनि two into one root under two into one plus three minus वानको स्क्वायर भयो। यो गर्दा कति हुन्छ? माथि 1 प्लस 3 गर्दा 4 हुन्छ, हो कि होइन? अनि टू इन्टु वान गर्दा रुट अन्डर टू हुन्छ, plus root under three minus one गर्दा पनि टू हुन्छ, 4 divide by root two plus root two हुन्छ। त्यो भनेको 4 डिभाइड बाई रुट टूमा रुट टू जोड्दा टू रुट टू हुन्छ। त्यो भनेको टूले फोरलाई काट्दा टू टू जा फोर हुन्छ, टू बाई रुट टू आउँछ। अब टू कसरी बन्छ भन्दा root two into root two गर्दा टू हुने हो कि रुट टूको स्क्वायर भनेको टू हुने हो, त्यही भएर टूको ठाउँमा मैले root two into root two लेखेको छु। तल रुट टू नै छ, एउटा रुट टू क्यान्सल भएर बाँकी रह्यो रुट टू चाहिँ एन्सर आयो। तिमीहरूलाई यस्तो गर्न आउँदैन भने यति नै छोड्दैन हुन्छ एन्सर, नभए यहाँसम्म गर्न सक्छौ है। यसरी यो क्वेसन चाहिँ सल्भ गरिदिएको छु, बुझ्यौ होला तिमीहरूले। अलिकति के हुन्छ भने क्वेसन ए नम्बरबाट अलिक सहिलो सहिलो हुँदै आई नम्बरमा आएपछि अलिक गाह्रो हुँदै आउँछ। ऐ हाम्रो जे नम्बरसम्म कस्तो थियो भने हामीले यसलाई यसको उल्टोले मल्टिप्लाई गरेर अनि काट्न मिलिहाल्थ्यो, तर अहिले चाहिँ के भयो यहाँ हाम्रो खण्डीकरण पनि गर्नुपर्ने भयो नि, त्यो पछाडि खण्डीकरण गर्नुपर्ने भयो। यसरी हाम्रो क्वेसन लम्बिँदै लम्बिँदै जान्छ कि, त्यही भएर तिमीहरूले बुझ्नु पऱ्यो, सानोबाट गाह्रो गाह्रो अलिक च्यालेन्जिङ च्यालेन्जिङ क्वेसन आउँछ है। यसरी तिमीहरूले पनि बुझ्यौ होला, एकदम सजिलो थियो। बुझेको छैनौ भने पनि अब तिमीहरूले सब एक्सर्साइज गरे पछाडि होइन दुई तिनवटा क्वेसनहरू चाहिँ डेली प्र्याक्टिस गर्ने गर होइन, एक दुई दिन एक हप्ता तिमीहरूले डेली प्र्याक्टिस गऱ्यौ भनेदेखि अनि तिमीहरूले कहिले पनि बिर्सिँदैनौ है त। यस्तो कुराहरू चाहिँ फर्मुला चाहिँ याद गर्नु पऱ्यो। अब जे नम्बरमा हेर त लिमिट एक्स टेन्स टु 2 भनेको छ, अनि त्यस्तै रुटको क्वेसन दिएको छ, सेम टु सेम अहिले भर्खरै गरेको क्वेसन जस्तै हो। अब यहाँ माइनस दिएपछि यसकै प्लसले एउटै क्वेसन यहाँ प्लस राखेर तल र माथि मल्टिप्लाई गरिदेऊ। मल्टिप्लाई गरे पछाडि हेर त root under x minus six minus root under x square, यो पनि त्यही छ भनेपछि a plus b a minus b भयो। यो भनेको कति आउँछ? रुट अन्डर एक्सको स्क्वायर भनेको x minus six minus third x स्क्वायरको रुटको square भनेको सिक्स प्लस एक्स स्क्वायर भयो, किनभने यो माइनसले खोल्दा यो प्लस हुन्छ है, अहिलेको जस्तै छ नि। अब हाम्रो यहाँबाट र यहाँबाट त कमन आउँदैन, त्यही भएर हामी के गर्छौँ, अब मल्टिप्लाई गर्दाखेरि हाम्रो माइनस सिक्स आउनु पऱ्यो, घटाउँदाखेरि एक आउनु पऱ्यो भनेको थ्री इन्टु टू हुन्छ, तिनमा दुई मल्टिप्लाई गर्दा छ हुन्छ, घटाउँदा एक आउँछ। यसलाई फेरि खण्डीकरण गर्नु पऱ्यो, खण्डीकरण भनेको फ्याक्टराइज गर्नु पऱ्यो। मैले यहाँ फ्याक्टराइज गरेको छु, फ्याक्टराइज गर्दाखेरि x plus three x minus two आउँछ, अनि x minus two x minus two cancel हुन्छ यहाँको र यो, हो किन।
क्यान्सल भएर x plus 3 divide by यति बाँकी रहन्छ। अब यसमा मैले एक्सको भ्यालु 2 राखिदिन्छु, 2 प्लस 3 गर्दा 5 हुन्छ। अनि तल्लोपट्टि रुट अन्डर एक्सको ठाउँमा 2 राख्नु पऱ्यो, root under 2 plus root under 6 minus 2को square भनेको 4 हुन्छ। त्यो गर्दा 6मा 4 घटाउँदा पनि 2 नै आउँछ, भनेपछि 5 divide by root 2 plus root 2 हुन्छ। त्यो भनेको 5 डिभाइड बाई 2 रुट 2 चाहिँ यसको एन्सर हुन्छ। तिमीहरूले क्लियरसित बुझ्यौ होला। कुन बेलामा थाहा हुन्छ भने अब लिमिटको भ्यालु कतिखेर राख्ने भन्ने कुरा कसरी थाहा हुन्छ भने यहाँ पनि राख्न सकिन्थ्यो होला, किन मैले राखिनँ, मैले यहाँ नै किन राखेँ भनेर तिमीहरूलाई कन्फ्युजन भइरहेको छ भनेदेखि यो 2 राख्दाखेरि 0 किन आइरहेको छ यहाँ भने एक्स माइनस 2 छ नि, यहाँ 2 दिएछ भनेपछि माइनस छ भनेपछि 2मा 2 घटाउँदा 0 स्योर आउँछ, त्यो थाहा छ मलाई। तर यहाँनिर आइपुगे पछाडि हामीले यो 2 र 2 त क्यान्सल गऱ्यौँ नि, हेर त यो x minus 2 x minus 2 cancel भयो। अब त यहाँ प्लस छ, यहाँ पनि प्लस छ भनेपछि 0 आउँदैन भने थाहा पाउँछु मैले, त्यही भएर गरेको है त। तिमीहरूले नै अलिक क्वेसन सल्भ गर्दै गएपछि आफै थाहा पाइहाल्छौ। अब यहाँ गएर मैले भ्यालु राखिदिएँ भने 0 बाई 0 फर्म हुँदैन भनेर तिमीहरूले बुझिहाल्छौ है। यसरी मैले जे नम्बरसम्म गरिसकेको छु एक नम्बरको होइन। अब हामी के नम्बरको गर्न गइरहेको छौँ। के नम्बरमा चाहिँ के क्वेसन दिएको छ भने अलिकति ट्रिकी क्वेसन दिएको छ, इजी क्वेसन दिएको छ। Limit x tends to 64 cube रुटभित्र 6 छ अनि एक्स डिभाइड बाई रुटभित्र क्युब छ अनि एक्स दिएको छ। त्यो भनेको हामीले यस्तो क्वेसन दिएको छ अनि माइनस 2 दिएको छ यतापट्टि साइडमा, यतापट्टि साइडमा माइनस 4 दिएको छ, यो डिभाइडमा छ है। यसमा पनि तिमीले 64 राख्यौ भनेदेखि 0 बाई 0 नै फर्म हुन्छ। कसरी हुन्छ? एक्सको ठाउँमा 64 राखेपछि 64को पावरमा 6 भनेपछि त्यो भनेको 2को पावरमा 6 भनेको 64 हुन्छ। त्यही भएर यो भनेको कति हुन्छ? 2 आउँछ। 2मा 2 घटे 0 भयो। 64को पावरमा 3 बनाउनलाई 64 भनेको 3को कतिको पावर 3 भनेको 64 हुन्छ भन्दा 2 4को पावरमा हुन्छ। त्यो भएपछि यो भनेको पनि 4 हुन्छ। 4मा 4 घट्यो भने 0 हुन्छ, भनेपछि 0 बाई 0 त फर्म भयो। अब यसलाई हटाउनलाई हामीले के गर्छौँ हेर त, तिमीहरूलाई मैले 8 क्लास 9 क्लासमा पढाउँदाखेरि म्याथमा भनेको थिएँ होला, इन्डिसेस पढाउँदाखेरि भनेको थिएँ होला, यो हाम्रो यो भित्र हुन्छ नि, यो रुटभित्र यो 6 छ भनेदेखि यसलाई हामीले रुट हटाएर लेख्नु पऱ्यो भने के गर्छौँ, एक्सको पावरमा 1/6 लेख्छौँ भनेको थिएँ, त्यही गरेको छु। हेर, एक्सको पावरमा 1/6 माइनस 2। अब यो रुटभित्र 3 छ भने यो रुट हटाउनु पऱ्यो भने एक्सको पावरमा 1/3 लेख्छौँ है, माइनस 4 भयो। यति गर्न सकिन्छ, सकिन्छ। अब मैले यसमा के गर्छु, यो पछाडि अब के फर्मुला युज गर्छु भनेदेखि हेर, यो पछाडि हामीले यहाँ एक्सको पावरमा 1/6 माइनस 2 अनि एक्सको पावरमा 1/3 भनेको यसलाई मैले स्क्वायर गरिदिएँ भने के हुन्छ हेर त, एक्सको पावरमा 1/3को चाहिँ 3मा चाहिँ एक्सको पावरमा 1/3 भनेको ठाउँमा मैले एक्सको पावरमा 1/6को स्क्वायर लेख्न मिल्छ, मिल्छ। हेर त, यो 2ले 6लाई काट्दा 1/3 बाँकी रहन्छ। त्यो भनेको एक्सको पावर 1/3 हो। एक्सको पावरमा 1/3 भन्नु र एक्सको पावरमा 1/6को स्क्वायर भन्नु बराबर हुन्छ। त्यही भएर यो भनेको मैले के लेखिदिएँ, एक्सको पावरमा 1/6को स्क्वायर लेखिदिएँ, माइनस 4 भनेको 2को स्क्वायर भयो। भनेपछि के भयो र त, यो माथिको जस्ता जस्तै सारी मैले तलको त के भयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। मैले अहिले भनेको थिएँ कमन लिन मिल्दैन भने फर्मुलामा लैजाऊ, फर्मुलामा पनि जाँदैन भने फ्याक्टराइज गर, फ्याक्टराइज नै हुँदैन भने के गर, त्यो रुटवाला क्वेसन छ भने अर्को तरिकाले सल्भ गर भनेको थिएँ। अहिले हाम्रो यहाँ फर्मुलामा गएको छ है। तिमीहरू त्यसरी सिरियलीसित हेर्दै आउन सक्छौ होइन, त्यसरी थाहा पाउन सक्छौ। अब A minus B A plus B गर्दाखेरि एक्सको power 1/6 minus 2 एक्सको पावर 1/6 प्लस 2 भयो। अब यहाँ माथि नै 1/6 माइनस 2 छ, तल 2 छ भनेपछि त्यो के भयो, क्यान्सल भयो है त हाम्रो। त्यो क्यान्सल भएर के भयो र त, 1 बाई एक्सको पावर 1/6 प्लस 2 बाँकी रह्यो। अब एक्सको भ्यालु 64 राख्देऊ, यसमा राख्दा केही फरक पर्दैन। 64 राखे पछाडि 1 डिभाइड बाई 64को पावरमा 1/6 प्लस 2 भयो। 64 भनेको 2को पावरमा 6 हुन्छ, 2को पावरमा 6 इन्टु 1/6 भयो, प्लस 2 भयो। 6 र 6 काटियो, पावर बाँकी रह्यो 2 प्लस 2 बाँकी रह्यो। भनेपछि 1/2 प्लस 2 भनेको 1/4 चाहिँ यसको एन्सर भयो। यो अलिकति ट्रिकी क्वेसन थियो, तिमीहरू ए नम्बरबाट जे नम्बरसम्म सल्भ गरिरह्यौ भनेदेखि यस्तो क्वेसन त इजीसित सल्भ गर्न सकिहाल्छौ है। यो पनि हामीले सल्भ गरिसकेका छौँ, तिमीहरूले क्लियरसित बुझ्यौ होला। अब हामी एल नम्बरमा पुगेको छौँ। एल नम्बरमा यस्तो क्वेसन दिएको छ, हेर, रुटवाला नै दिएको छ। अब अहिले भनिसकेको छु रुटवाला क्वेसन सल्भ गर्ने कसरी भनेर तिमीहरूलाई मैले अहिले भनिसकेको छु। यहाँ माइनस दिएको छ भने प्लस राखेर यहीले तल र माथि मल्टिप्लाई गरिदेऊ, त्यही गरेको छु यहाँ र यहाँ तल र माथि। अब यो र यो भनेको के हुन्छ, A plus B A minus बीको फर्मुलामा गएको छ। त्यो भनेको root under 3 A minus एक्सको होल स्क्वायर हुन्छ। त्यो भनेको 3 ए माइनस एक्स भयो, minus root under x plus echo whole square भनेको स्क्वायरले रुट काटेर एक्स प्लस एमा एक्स माइनस ए बाँकी रह्यो। अब यहाँ 3 एमा ए घटे 2 ए भयो, 2 A minus 2 x minus x गरेको 2 एक्स भयो, तलको जस्ता जस्तै राखेको छु मैले, भयो कि होइन? के आयो, 2 A minus 2 x divide by 4 x minus A, यो जस्ता जस्तै बाँकी रह्यो। माथि 2 कमन आउँछ, बाँकी रह्यो कति हेर त, 2 कमन आउँदाखेरि ए माइनस एक्स बाँकी रहन्छ, तर तल त एक्स माइनस ए छ, ए माइनस एक्स र एक्स माइनस ए त उल्टो कुरा हो। त्यही भएर एउटै बनाउनको लागि मैले माइनस 2 कमन लिन्छु। माइनस 2 कमन लिएपछि यो प्लसमा छ भनेपछि यो माइनसमा गयो यता, यो एक्स हाम्रो माइनसमा छ भनेपछि प्लसमा आयो। यसरी बुझ्नु पऱ्यो है तिमीहरूले। अब यो र यो त क्यान्सल भयो अनि x minus a x minus a बाँकी कति रह्यो? टूले फोरलाई नै काट्दा 1/2 बाँकी रह्यो भनेपछि -1/2 अनि यति बाँकी रह्यो। अब यति आउने बित्तिकै मैले अहिले नै भनिसकेको छु, हामीलाई अहिले पनि एक्स माइनस एले चाहिँ हामीलाई 0 बाई 0 ल्याइरहेको थियो। मैले यसरी काटिसके पछाडि अब सिधै मैले भ्यालु राखिदिएँ हुन्छ। यसमा एक्सको भ्यालु ए राखिदिएँ भनेपछि थ्री ए माइनस एक्सको ठाउँमा नि मैले के राख्नु पऱ्यो? ए राख्नु पऱ्यो, प्लस एक्सको ठाउँमा ए राख्नु पऱ्यो, ए प्लस ए भयो भनेपछि -1/2 अनि थ्री एमा ए घटाउँदा root under two a plus एमा ए जोड्दा रुट अन्डर टू ए भयो। त्यो भनेको -1/2 into root under two a plus root under two a भनेको two root under two a हुन्छ। भनेपछि -1/2 into two गर्दा four root under two a चाहिँ यसको एन्सर भयो है। एकदम क्लियरसित बुझाएको छु मैले, तिमीहरूले क्लियरसित बुझ्यौ होला है। यो क्वेसनमा पनि केही थियो, रुट अन्डर आउने बित्तिकै त्यसकै उल्टोले तल र माथि मल्टिप्लाई गर्नुपर्ने थियो। अब चाहिँ हामी 3 नम्बरमा पुगेको छौँ है। 3 नम्बरमा चाहिँ क्यालकुलेट the following limits भनेको छ। अब 3 नम्बरमा चाहिँ हामीलाई 0 बाई 0 फर्म आउँदैन, के आउँछ? Infinity divide by infinity form आउँछ। त्यसलाई त मैले सल्भ गर्ने एकदम इजी तरिका भनिदिएको छु होइन, हो कि होइन तिमीहरूलाई? हेर त हामीले के गर्नुपर्छ, एमा हामीलाई क्वेसन दिएको छ limit x tends to infinity two x square divide by three x square plus two दिएको छ। अब तिमीहरूले यहाँ एक्सको ठाउँमा इन्फिनिटी राख्यौ भने तिमीहरूको के आउँछ? इन्फिनिटी डिभाइड बाई इन्फिनिटी आउँछ। त्यसलाई हटाउनलाई मैले के गर्नुपर्छ भनेको थिएँ भन त ल। सबैभन्दा ठुलो पावर जुन छ, तल होस् वा माथि, जुनमा पनि सबैभन्दा ठुलो पावर जुन छ त्यसले सबैलाई डिभाइड गरिदेऊ भनेको थिएँ। हेर त अब टु एक्स स्क्वायरमा यहाँ सबैभन्दा ठुलो भनेको एक्स स्क्वायर छ भनेपछि टु एक्स स्क्वायरमा एक्स स्क्वायरले डिभाइड गर्दा कति भयो हेर त, two x square divide by x square, three x square divide by x square plus two divide by x square गरिदिएँ। क्लियरसित बुझ्यौ होला। अब x square x square cancel भयो, बाँकी रह्यो टू डिभाइड बाई थ्रीमा नि x square x square cancel भयो, बाँकी रह्यो three plus two by x square भयो। अब मैले यति भए पछाडि के गरिदिन्छु, डिभाइड गर्ने बित्तिकै तिमीहरू भ्यालु राखिदिइहालौ, भ्यालु राखिदिइहाल भइहाल्छ है। यसमा इन्फिनिटी डिभाइड बाई इन्फिनिटीमा चाहिँ भ्यालु राखिदिइहाले हुन्छ डिभाइड गरे पछाडि अहिले चाहिँ है। अब भ्यालु राख त टू डिभाइड बाई थ्रीमा कहीँ राख्नु परेन, यहाँ मात्र भ्यालु राख्नुपर्ने छ, plus two divide by x स्क्वायरको ठाउँमा इन्फिनिटीको स्क्वायर हुने भयो। त्यो भनेको कति हुन्छ हेर त, टू बाई थ्री नै आउँछ एन्सर। कसरी आउँछ हेर त, two divide by three plus two by infinity. मैले अहिले नै भनेको थिएँ अगाडि नै तिमीहरूलाई एकदम इम्पोर्टेन्ट कुरामा भनेको थिएँ। सबैभन्दा के कुरा छ भनेदेखि इन्फिनिटीमा दुई अथवा जुन नम्बरले पनि डिभाइड बाई इन्फिनिटी भयो भने हाम्रो एन्सर 0 आउँछ है, बुझ्नु पऱ्यो तिमीहरूले समथिङ। अब 1000 डिभाइड बाई इन्फिनिटी गऱ्यो भने कति आउँछ एन्सर? 0 आउँछ। तिमीहरूले बुझ्नु पऱ्यो यो कसरी आउँछ पनि मैले तिमीहरूले बुझेको छैनौ भने अर्को एक्सर्साइज सल्युसन गर्दा सुरुमा भनिदिउँला है, कमेन्ट गरेर भन बुझेको छैनौ भने। टू डिभाइड बाई इन्फिनिटी भनेको 0 हुन्छ भनेपछि two divide by three plus के भयो? 0 भयो, तिनमा 0 जोड्दा तिनै भयो, त्यही भएर एन्सर दुई बाई तिन आयो है। यसरी तिमीहरूले बुझ्नु पऱ्यो, एकदम सहिलो छ नि यो क्वेसन, हो कि होइन? बी नम्बरमा हेर, limit x tends to infinity दिएको छ, three x square minus four divide by four x square दिएको छ। यसमा पनि तिमीहरूले इन्फिनिटीको भ्यालु राख्यौ भनेदेखि के आउँछ? इन्फिनिटी बाई इन्फिनिटी नै आउँछ। त्यही भएर सबैभन्दा ठुलो पावर कुन छ यसको स्क्वायरमा हेर त, एक्स स्क्वायर छ नि तल र माथि नै। यहाँ एक्स क्युब भएको भए एक्स क्युबले डिभाइड गर्नुपर्ने हुन्थ्यो, यहाँ एक्स स्क्वायर भएपछि सबैलाई एक्स स्क्वायरले डिभाइड गरिदेऊ। Three x square divide by x square minus four divide by x square whole upon four x square divide by x square गरिदेऊ। यो क्यान्सल भएर थ्री बाँकी रह्यो, minus four by x square, तल x square by x square cancel भएर फोर बाँकी रह्यो। अब के गरिदेऊ, यसमा तिमीहरू एक्सको भ्यालु पुट गरिदेऊ। पुट गरेपछि three minus four divide by infinity हुने भयो। अहिले भर्खरै भनेको छु, जति नम्बरले तिमीहरूलाई इन्फिनिटीले डिभाइड गरे पनि कति आउँछ? 0 आउँछ। भनेपछि तिन माइनस जिरो बाई फोर भयो, त्यो भनेको तिन बाई फोर भयो एन्सर। क्लियरसित बुझ्यौ होला तिमीहरूले, एकदम सजिलो थियो है यो पनि। सी नम्बरमा पनि त्यस्तै क्वेसन दिएको छ, त्यही एउटै प्रोसेस हो। यसलाई तिमीहरूले इन्फिनिटी राखेर हेऱ्यौ भने के आउँछ? इन्फिनिटी डिभाइड बाई इन्फिनिटी आउँछ एन्सर। त्यही भएर के गर्नु पर्यो तिमीहरूले यसमा नि सबभन्दा अगाडि हेर्ने सबभन्दा ठुलो पावर कति छ, यहाँ एक्स स्क्वायर छ है त। एक्स स्क्वायर छ भनेपछि के गर्नु पर्यो, एक्स स्क्वायरले सबैलाई डिभाइड गरिदिनु पर्यो। Four x square divide by x square, three x divide by x square, two divide by x square, तल पनि five x square divide by x square, three x divide by x square plus two divide by x square गर्नु पर्यो है। सबैलाई डिभाइड एक्स स्क्वायर गरे पछाडि कति आउँछ हाम्रो, four plus three by x plus two by x square, तल five plus four by x minus three by x square आउँछ। अब के गरिदिने, यो एक्सको भ्यालु चाहिँ पुट गरिदेऊ यहाँ। पुट गर्दा थ्री बाई इन्फिनिटी भनेको 0 भयो, टू बाई इन्फिनिटीको स्क्वायर भने पनि 0 भयो, five plus four by infinity भनेको नि 0 भयो, थ्री बाई इन्फिनिटीको स्क्वायर भने पनि 0 भयो। भनेपछि एन्सर कति आयो, फोर बाई फाइभ आयो। यसरी मैले सी नम्बरको पनि गरिसकेको छु, क्लियरसित बुझ्यौ होला। डी नम्बरमा के दिएको छ हेर त, limit x tends to infinity, त्यस्तै क्वेसन दिएको छ, सेम टु सेम त्यही तरिकाले गर्ने हो। सबैभन्दा ठुलो पावर एक्स स्क्वायर छ, सबैलाई एक्स स्क्वायरले डिभाइड गरिदेऊ अनि डिभाइड गरेर जति बाँकी रहन्छ त्यसमा इन्फिनिटी भ्यालु चाहिँ राखिदेऊ एक्सको ठाउँमा। त्यो गर्दा हाम्रो फाइभ बाई थ्री एन्सर आउँछ। मैले यो भनिरहिनँ, एकदम सजिलो छ, क्लियरसित बुझ्यो होला है। अब हामी 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा के भनेको छ भने क्यालकुलेट the following limits भनेको छ।
अब यसमा चाहिँ हाम्रो के आउँछ भनेदेखि इन्फिनिटी माइनस इन्फिनिटी आउँछ। अब यो क्वेसनबाट चाहिँ हाम्रो ए नम्बरमा limit x tends to infinity root under x minus root under x minus 3 दिएको छ। अब यसलाई सल्भ गर्ने कसरी भनेपछि मैले अगाडि नै एक्जाम्पलमा बुझाइदिएको थिएँ। इन्फिनिटी माइनस इन्फिनिटी दियो अथवा 0 बाई 0 दियो र रुटमा क्वेसन दिएको छ भने तल र माथि यसको विपरीतले मल्टिप्लाई गर्ने भनेको थिएँ। X minus root under x minus 3लाई अब के गर्नु पऱ्यो? माथि र तल नै यसको उल्टो यहाँ प्लस भएले मल्टिप्लाई गर्नु पऱ्यो। यहाँ मल्टिप्लाई गरेपछि तल पनि गर्नु पऱ्यो। मल्टिप्लाई गरेँ। अब यो दुइटालाई मल्टिप्लाई गर्दा के हुन्छ हेर त, a minus b a plus b भएको छ। त्यो भनेको के हो? A square minus b square भयो। भनेपछि रुट अन्डर एक्सको स्क्वायर भनेको एक्स भयो minus root under x minus 3को square भनेको एक्स माइनस 3 भयो। माइनसले माइनस खोल्दा प्लस भएर x minus x plus 3 भयो। भनेपछि एक्स एक्स क्यान्सल भइसके पछाडि 3 divide by root under x plus root under x minus 3 भयो। अब तिमीहरू एक्सको भ्यालु राखिदियो। एक्सको भ्यालु राख्दाखेरि तल इन्फिनिटीको root under infinity plus root under infinity minus 3 भयो। त्यो भनेको 3 divide by root under infinity plus root under infinity minus 3 भयो। अब इन्फिनिटी प्लस इन्फिनिटी भनेको इन्फिनिटी नै हुन्छ भनेर मैले अहिले भनिसकेको छु मैले तिमीहरूलाई, हो कि होइन? भनेपछि 3 डिभाइड बाई इन्फिनिटी भनेको 0 हुन्छ। अघिल्लो क्वेसनमा पनि गरे हो, समथिङ डिभाइड बाई इन्फिनिटी भयो भने 0 हुन्छ। त्यही भएर यसको एन्सर 0 आयो। यसरी हामीले इन्फिनिटी माइनस इन्फिनिटी आउने क्वेसनलाई नि सल्भ गरेको छौँ। क्लियरसित बुझ्यौ होला तिमीहरूले, होइन? अब बी नम्बरमा के क्वेसन दिएको छ? Limit x tends to infinity root under x minus a minus root under x minus b दिएको छ। त्यसलाई नि सेम टु सेम एउटै प्रोसेसले सल्भ गर्ने हो। तिमीले यहाँ इन्फिनिटी भ्यालु राखिदियौ भने एक्सको ठाउँमा के आउँछ हाम्रो एन्सर? इन्फिनिटी माइनस इन्फिनिटी आउँछ। त्यसलाई हटाउनुको लागि तल र माथि यसको विपरीतले मल्टिप्लाई गरिदेऊ। यहाँ माइनस छ भने यहाँ प्लस राखेर तल र माथि मल्टिप्लाई गरिदेऊ। अब यो भनेको a minus b a plus b भयो। त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको टर्ममा गएको छ। ए स्क्वायर भनेको रुट अन्डर एक्स माइनस ए को होल स्क्वायर हुन्छ। स्क्वायरले रुटलाई काट्छ, त्यही भएर एक्स माइनस ए बाँकी रह्यो माइनस अनि एक्स माइनस बीको होल स्क्वायरले यो रुटलाई काटेर एक्स माइनस बी बाँकी रहन्छ। माइनस इन्टु माइनस गर्दा प्लस भएर माइनस एक्स प्लस बी हुन्छ। एक्स र एक्स क्यान्सल भयो, बाँकी रह्यो कि हाम्रो b minus a divide by तलको यो जस्ता जस्तै बाँकी रह्यो। अब तिमीहरूले इन्फिनिटीको भ्यालु लगेर एक्समा राखिदेऊ। Infinity minus a plus infinity minus b हुन्छ। इन्फिनिटीमा समथिङ घटायो भने 2 3 4 जे घटायो नि इन्फिनिटी नै आउँछ भनेर मैले अगाडि इम्पोर्टेन्ट भनेर लेखेको थिएँ। त्यो गर्दा इन्फिनिटी प्लस इन्फिनिटी हुने भयो, b minus a divide by infinity plus infinity भयो। मैले अगाडि नै भनेको छु इन्फिनिटीमा इन्फिनिटी जोडो भने चाहिँ इन्फिनिटी नै हुन्छ भनेर b minus a divide by infinity भयो। समथिङ डिभाइड बाई इन्फिनिटी भनेको 0 हुन्छ भनेको छु। त्यो चाहे 1000 होस्, 2000 होस्, बी माइनस ए होस्, एक्स होस्, वाइ होस् है। त्यही भएर b minus a by infinity भनेको 0 नै भयो। यसरी यसको एन्सर पनि 0 आएको छ। सी नम्बरमा हामीलाई के क्वेसन दिएको छ? त्यस्तै सेम टु सेम एउटै क्वेसन दिएको छ। त्यही हो, root under 3 x minus root under x minus 5 दिएको छ। तिमीहरू एक्सको ठाउँमा इन्फिनिटी राखेर चेक गर, तिमीहरूको एन्सर इन्फिनिटी माइनस इन्फिनिटी नै आउँछ। त्यसलाई हटाउनलाई यहाँ माइनस छ भने प्लसले तल र माथि नै मल्टिप्लाई गरिदेऊ। मल्टिप्लाई गरेर ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो यो। अब यो ए स्क्वायर भनेको के हुन्छ? रुट अन्डर 3 एक्सको होल स्क्वायर हुन्छ। स्क्वायरले रुटलाई काटेर 3 एक्स बाँकी रह्यो, माइनस यो काटिएर एक्स प्लस 5 बाँकी रह्यो। अब 3 एक्समा एक्स घटाउँदा हाम्रो 2 एक्स बाँकी रहन्छ, 2 एक्स प्लस 5 बाँकी रह्यो, हो कि? तल कति भयो? Root under 3 x plus x minus 5 बाँकी रह्यो। अहितिर के हुन्थ्यो भने माथिको रुट यो एक्स छ नि, एक्स चाहिँ हाम्रो हट्थ्यो, हटेर 5 3 2 यस्तो बी माइनस ए बाँकी रहन्थ्यो। त्यही भएर हाम्रो डाइरेक्ट एन्सर हामीले इन्फिनिटीको भ्यालु राखेर सल्भ गर्थ्यौँ है। अब यहाँ सल्भ गर्दाखेरि हाम्रो फेरि इन्फिनिटी बाई इन्फिनिटी नै आउँछ, किनभने हेर 2 इन्टु एक्सको ठाउँमा इन्फिनिटी राखिदियो भने 2 इन्टु इन्फिनिटी भनेको इन्फिनिटी नै हुन्छ। इन्फिनिटीमा हामीले नम्बर जोड्यौँ भने इन्फिनिटी नै हुन्छ। तल पनि के आउँछ हाम्रो? इन्फिनिटी नै आउँछ। हेर त 3 इन्टु इन्फिनिटी भनेको इन्फिनिटी भयो, इन्फिनिटीमा इन्फिनिटी जोड्दा इन्फिनिटी नै भयो। भनेपछि इन्फिनिटी बाई इन्फिनिटी आयो गएन क्वेसनमा। अहिले सल्भ गरेर हामीले इन्फिनिटी माइनस इन्फिनिटी सल्भ गर्दै जाँदाखेरि तल आएर के आइदियो? इन्फिनिटी बाई इन्फिनिटी आइदियो। त्यो पनि त इन्डिटर्मिनेन्ट हो। हामीले 2 नम्बरमा 3 नम्बरमा गरे जस्तै भयो। अब फेरि यसलाई पनि हटाउनु पऱ्यो। अब तिमीहरू भन त, मैले अघिल्लो क्वेसनमा कसरी सल्भ गरेको थिएँ? अब हामीले यहाँ इन्फिनिटी डिभाइड बाई इन्फिनिटी आयो भने हामीले कसरी सल्भ गर्नुपर्छ? सबैभन्दा ठुलो पावर जुन छ त्यसले डिभाइड गरिदिने। अब तिमीहरू भन, रुट अन्डर एक्स ठुलो कि एक्स ठुलो भन्दा एक्स ठुलो हो, हो कि? भनेपछि एक्सले सबै ठाउँमा डिभाइड गरिदेऊ। एक्सले सबै ठाउँमा डिभाइड गर्यौ भनेदेखि 2 x by x plus 5 by x, अनि यहाँ रुट अन्डर 3 एक्स बाई यहाँ एक्स स्क्वायर हुन्छ, एक्स भएछ है, यहाँ एक्स स्क्वायर हुन्छ। भनेपछि तिमीहरूले बुझ्नु पऱ्यो के भने जे जे भए पनि तलको चाहिँ हाम्रो 0 आउँछ, हो कि होइन? 0 आउँछ। माथि भनेको के आउँछ हाम्रो? 2, यो एक्स एक्स क्यान्सल भयो, एक्स एक्स क्यान्सल भएपछि 2 प्लस 5 बाई एक्सको ठाउँमा इन्फिनिटी राख्दाखेरि इन्फिनिटी भयो। भनेपछि 2 प्लस 0 भयो नि, 5 बाई इन्फिनिटी भनेको 0 हुन्छ, हो कि होइन? भनेपछि 2 प्लस 0 भनेको 2 प्लस 0 डिभाइड बाई तल 0 हुन्छ है, 0 हुन्छ। भनेपछि एन्सर हाम्रो इन्फिनिटी आउँछ। तिमीहरूले यसरी बुझ्नु पऱ्यो है, इन्फिनिटी चाहिँ हाम्रो एन्सर भयो। समथिङ डिभाइड बाई 0 भयो भने चाहिँ के नम्बर के जस्तै 5 डिभाइड बाई 0 भन्नु चाहिँ इन्फिनिटी हुन्छ। फेरि infinity divide by something number भयो भने के हुन्छ भन त? Infinity divide by something number भने के हुन्छ? कमेन्ट गरेर भन है त ल।
यसरी मैले सी नम्बरको पनि गरिसकेको छु, क्लियरसित बुझ्यो होला। यसमा चाहिँ के थियो भने इन्फिनिटी माइनस इन्फिनिटी सल्भ गरेर तल आएर इन्फिनिटी डिभाइड बाई इन्फिनिटी आएको छ है। डी नम्बरमा हामीलाई यस्तो क्वेसन दिएको छ, रुट अन्डर एक्स दिएको छ अनि यसरी क्वेसन दिएको छ। अब यसलाई सल्भ हामी कसरी गर्छौँ, त्यही एउटै प्रोसेस हो। यसलाई जस्ता जस्तै राख, root under x minus root under x minus a दिएछ भने प्लसले तल र माथि नै मल्टिप्लाई गर, रुट अन्डर एक्सलाई बाहिर राखिराख। यो a minus b a plus b गर्दाखेरि के हुन्छ र त, रुट अन्डर एक्सको स्क्वायर भनेको एक्स भयो minus root under x minus एको स्क्वायर भनेको एक्स माइनस एको ठाउँमा माइनस माइनसले गर्दा प्लस भयो, भनेपछि x minus x plus a भयो, एक्स र एक्स क्यान्सल भयो, बाँकी रह्यो कति root under x into a माथि बाँकी रह्यो, तल बाँकी रह्यो root under x plus root under x minus a बाँकी रह्यो। अहिले पनि तिमीहरूले एक्सको ठाउँमा इन्फिनिटी राख्यौ भनेदेखि इन्फिनिटी इन्टु ए गर्दा इन्फिनिटी आउँछ, तल पनि इन्फिनिटी प्लस इन्फिनिटी भनेको इन्फिनिटी नै हुन्छ, भनेपछि इन्फिनिटी बाई इन्फिनिटी आउने भयो। ठ्याक्कै यो अघिल्लो सी नम्बरको जस्तै क्वेसन भयो नि, इन्फिनिटी माइनस इन्फिनिटीको क्वेसन सल्भ गरिरहेको छौँ हामी, के आइदियो इन्फिनिटी डिभाइड बाई इन्फिनिटी आइदियो। त्यो आइसकेपछि अब हामीले के गर्नु पऱ्यो, डिभाइड गर्नु पऱ्यो। केले डिभाइड गर्नु पऱ्यो, रुट एक्सले डिभाइड गर्नु पऱ्यो। यहाँ हेर, इन्फिनिटी डिभाइड बाई इन्फिनिटी आएपछि सबभन्दा ठुलो पावर जुन छ स्क्वायरहरू एक्स वाइको यसको भेरिएबलको, त्यसको चाहिँ सबभन्दा ठुलो पावरले डिभाइड गर्नु पऱ्यो। यहाँ त सबभन्दा ठुलो भनेको रुट अन्डर एक्स नै छ, त्यही भएर सबै ठाउँमा रुट अन्डर एक्सले डिभाइड गर्नु पऱ्यो। मैले त्यही गरेको छु, हेर रुट अन्डर एक्सले यहाँ डिभाइड गरेको छु, अनि तल पनि रुट अन्डर एक्सले डिभाइड गर्दाखेरि हेर त के हुन्छ, हाम्रो यो रुट अन्डर एक्स र रुट अन्डर एक्स क्यान्सल भएर माथि ए बाँकी आइसक्यो। अब ए आइसके पछाडि हाम्रो एन्सर मिलिसक्यो भने नि भयो। एक्सको भ्यालु यो राख्दै यो राख्दाखेरि हाम्रो के हुन्छ हेर त, यो र यो क्यान्सल हुँदा वान बाँकी रहन्छ, यहाँ one plus root under x root under x cancel हुँदाखेरि वान बाँकी रह्यो, अनि a by root under x यहाँ जस्ता बाँकी छ। अब रुट अन्डर एक्सको यो एक्सको ठाउँमा हामीले के राख्नु पऱ्यो, इन्फिनिटी राखिदिनु पऱ्यो। इन्फिनिटी राख्दा के हुन्छ र त, माथि a divide by one plus root under one minus infinity, a divide by infinity एक्सको ठाउँमा इन्फिनिटी राख्दाखेरि ए डिभाइड बाई इन्फिनिटी भयो भने के हुन्छ, जिरो हुन्छ, वान माइनस जिरो भयो भनेपछि एन्सर हाम्रो ए डिभाइड बाई वान प्लस अब रुट अन्डर वान माइनस जिरो भनेको वानै हुन्छ, रुट अन्डर वान भनेको वानै हुन्छ, त्यही भएर ए डिभाइड बाई टू आयो यसको एन्सर। तिमीहरूले यसरी बुझ्नु पऱ्यो है। के अलिकति यहाँबाट के डिफ्रेन्स छ भने सी नम्बरबाट चाहिँ हामीले क्वेसन सल्भ गरिरहेको छौँ, इन्फिनिटी माइनस इन्फिनिटी आउने, सल्भ गर्दै जाँदा तल कस्तो आइदियो भनेदेखि इन्फिनिटी डिभाइड बाई इन्फिनिटी आइदियो। त्यो आइसकेपछि हामीले के गर्नु पऱ्यो, त्यसलाई पनि हटाउनको लागि सबभन्दा ठुलो पावरले चाहिँ डिभाइड गरिदिनु पऱ्यो। तिमीहरूले यसरी बुझ्नु पऱ्यो है। यी नम्बरमा त्यस्तै क्वेसन दिएको छ, root under x minus a र रुट अन्डर बिएक्स दिएको छ होइन। यसलाई पनि त्यही गर्ने हो, माइनस छ भने प्लसले तल र माथि मल्टिप्लाई गरिदेऊ। यो भनेको पनि त्यही हो, x minus a plus bx बाँकी रहन्छ, x minus a minus bx बाँकी रह्यो हो कि होइन, a square minus b square गर्दा। अब यहाँबाट के हुन्छ हेर त, यहाँबाट त अहिले केही पनि क्यान्सल हुँदैन भनेपछि कमन लिँदेऊ, एक्स र बिएक्समा के कमन आउँछ, एक्स कमन आउँछ, बाँकी रह्यो one minus b minus a divide by root under x minus a plus bx बाँकी रह्यो। अब यसमा हेर त, यति बाँकी रहे पछाडि एक्स र वान माइनस बी यो भइसके पछाडि अब तिमीहरूले यहाँ एक्सको भ्यालु इन्फिनिटी राखेर हेऱ्यौ भने के हुन्छ, हाम्रो जिरो बाई जिरो फर्म हुन्छ हेर है त। यहाँ इन्फिनिटी राख्ने बित्तिकै समथिङ इन्टु इन्फिनिटी गर्ने इन्फिनिटी भयो, इन्फिनिटीमा जे घटायो भने इन्फिनिटी हुने भयो माथि, तल पनि एक्स भनेको इन्फिनिटी भएपछि इन्फिनिटीमा जे घटायो भने इन्फिनिटी भयो, इन्फिनिटीमा इन्फिनिटी जोड्दा इन्फिनिटी नै भयो, भनेपछि इन्फिनिटी डिभाइड बाई इन्फिनिटी आयो। अहिले हाम्रो के आइरहेको थियो, इन्फिनिटी माइनस इन्फिनिटी थियो, यहाँ आएर इन्फिनिटी डिभाइड बाई इन्फिनिटी आयो। अब हामीले इन्फिनिटी डिभाइड बाई इन्फिनिटी आएपछि सबैभन्दा ठुलो एक्स वाइ जेड जे दिए नि भेरिएबलको सबभन्दा ठुलो पावर जुन छ त्यसले सबैलाई डिभाइड गर्नु पऱ्यो। यहाँ हाम्रो रुट अन्डर एक्स छ, यहाँ एक्स छ, एक्स ठुलो कि रुट अन्डर एक्स ठुलो, एक्स ठुलो हो भनेपछि सबैलाई एक्सले डिभाइड गर्नु पऱ्यो। त्यही गरेको छु है त। यहाँ मैले एक्सले डिभाइड गरिदिएँ, एक्सले डिभाइड गरिदिएँ, यो र यो क्यान्सल भयो भनेपछि वान माइनस बी बाँकी रह्यो, one minus b minus a by अब एक्सको ठाउँमा इन्फिनिटी राखिदिएँ मैले, इन्फिनिटी तल पनि इन्फिनिटी राख्दाखेरि के भयो हाम्रो हेर त, वान माइनस बी अनि समथिङ डिभाइड बाई इन्फिनिटी भनेको के हो, जिरो हो है, जिरो भयो, तल पनि यो भनेको हाम्रो जिरो आउँछ है त। हेर त, one by infinity minus a by infinity भनेको नि हाम्रो के हुन्छ, जिरो आउँछ। किन हुन्छ भने समथिङ डिभाइड बाई इन्फिनिटी भनेको के हो हाम्रो जिरो भयो, zero minus a by infinity भनेको जिरो भयो, प्लस बी बाई इन्फिनिटी भनेको पनि जिरो भयो, भनेपछि zero minus zero plus zero भनेको जिरो नै हुन्छ, भनेपछि समथिङ डिभाइड बाई जिरो भनेको इन्फिनिटी हुन्छ। कुन अवस्थामा बी चाहिँ ए एक भएन भने हेर त, यहाँ हाम्रो वान माइनस बी दिएको छ नि, वान माइनस बी दिएको ठाउँमा हाम्रो बीको भ्यालु जति नै हुनसक्छ, यहाँ बी भनेको त हामीलाई थाहा छैन। अब बीको भ्यालु एक भइदियो भने के हुन्छ हेर त, बीको भ्यालु एक भइदियो भने त एक माइनस एक भनेको जिरो हुन्छ, सबै भनेको माथिको जिरो आयो नि त। अब zero minus a by infinity भयो, इन्फिनिटीको भ्यालु नै हामीले जिरो राख्यौँ भने के इन्फिनिटी ए बाई इन्फिनिटी भनेको पनि जिरो नै हुन्छ, भनेपछि जिरो डिभाइड बाई जिरो आउने भयो त, हो कि होइन? त्यही भएर बीको भ्यालु चाहिँ एक हुन भएन, बीको भ्यालु एक भएन भने चाहिँ हाम्रो एन्सर इन्फिनिटी आउँछ भनेर तिमीहरूले यसरी लेख्नु पऱ्यो है। केस हुन्छ कि यसमा चाहिँ अर्को केस के हुन्छ भने बीको भ्यालु चाहिँ एक भयो भने के हुन्छ हेर त, यदि हाम्रो बीको भ्यालु चाहिँ एक भयो भनेदेखि त यहाँ एक भयो भनेदेखि त एकमा एक घटे त हाम्रो जिरो हुन्छ, हो कि हेर त, यहाँ एकमा एक घटे त जिरो हुन्छ, जिरो भए पछाडि एक्स छ नि, एक्स इन्टु जिरो गर्दा त जिरो भयो, अनि माइनस ए बाँकी छ हाम्रो, हो कि होइन, माइनस ए बाँकी छ, minus a divide by अब त्यो पछाडि माइनस ए अनि divide by root under x minus a root under bx भयो। अब चाहिँ इन्फिनिटी भ्यालु राखिदियो भने के हुन्छ? एक्स ठाउँमा इन्फिनिटी भ्यालु राखिदियो भने यहाँ इन्फिनिटी प्लस इन्फिनिटी हुन्छ, minus a by infinity plus infinity भनेको माइनस ए बाई इन्फिनिटी हुन्छ। इन्फिनिटीको भ्यालु जहिले पनि जेसित पनि डिभाइड गर्न आयो भने जिरो हुन्छ, भनेपछि एन्सर जिरो आउने रहेछ। कुन अवस्थामा? यदि बीको भ्यालु 1 भयो भने यहाँ एन्सर जिरो आउँछ र यदि बीको भ्यालु 1 भएन भनेदेखि चाहिँ हाम्रो एन्सर कति आउँछ? इन्फिनिटी आउँछ भनेर तिमीहरूले बुझ्नु पऱ्यो। अहिले तिमीहरूले क्लियरसित बुझेनौ भने अहिले फेरि भिडियो ब्याक गरेर एकचोटि क्लियरसित हेर्ने विचार गर है, बुझिहाल्छ है, धेरै गाह्रो छैन यो। अब हामी 5 नम्बरमा पुगेको छौँ। 5 नम्बरमा चाहिँ हामीलाई मिक्स क्वेसन दिएको छ। ए नम्बरमा हेर, लिमिट एक्स टेन्स टु 2 अनि x minus root under 8 minus x square divide by root under x square plus 12 minus 4 दिएको छ। अब यसमा टूको टू राखेर हेऱ्यौ भने चाहिँ जिरो बाई जिरो आउँछ। मैले अगाडि नै भनिसकेको छु, जिरो बाई जिरो आए पछाडि रुटमा दिएको छ भने यसलाई हटाउनलाई के गर्नु पऱ्यो? यहाँ माइनस दिएको छ भने प्लसले तल र माथि नै मल्टिप्लाई गर्नु पऱ्यो। अब तल्लोपट्टि पनि हामीलाई रुट अन्डरमा दिए पछाडि तल्लोपट्टि पनि त्यही गर्नुपर्छ। भनेपछि मैले के गर्छु, x minus root under 8 minus एक्सको होल स्क्वायरलाई x plus root under 8 minus एक्सको होल स्क्वायरले मल्टिप्लाई गर्छु अनि तल पनि अब त्यसले मल्टिप्लाई गर्छु, यहाँ गरेको छु है तल हेर। त्यस्तै तल पनि root under x square plus 12 minus 4 छ, तल पनि अब root under x square plus 12 plus 4ले multiply गर्नु पऱ्यो नि, यसको उल्टोले गरेँ, त्यसलाई तल गरेपछि माथि पनि गर्नु पऱ्यो, गरेको छु है, यहाँनिर गरेको छु। तिमीहरूले यो र यो क्यान्सल, यो र यो क्यान्सल गऱ्यो भने यहाँ जे छ त्यहाँ पनि त्यही आउँछ नि हो, यसरी बुझ्नु पऱ्यो है, चेक गरेर हेर्न सक्छौ। यति गरिसके पछाडि हेर, यो र यो भनेको a plus b a minus b हुन्छ है, a plus b a minus b हुन्छ। यहाँ एक्स छ, तिमीहरूले के बुझ्नु पऱ्यो भने एक्स छ है। अहितिर हामीले क्वेसन सल्भ गर्दाखेरि यहाँ पनि रुट अन्डर एक्स हुन्थ्यो, तर अहिले यहाँ एक्स छ। तिमीहरूले झुक्किएर पनि यहाँ अब के गर्न सक्छौ भनेदेखि हेर त, यसरी एक्स स्क्वायर नलेख्न सक्छौ तिमीहरूले, x minus 8 plus x square लेख्न सक्छौ। यहाँ हेर त, रुट अन्डर 8 माइनस एक्सको होल स्क्वायर भनेको स्क्वायरले रुटलाई काटेर पो 8 प्लस एक्स भयो त, माइनस माइनस प्लस गरेर एक्स स्क्वायर भयो त, यहाँ 8 प्लस एक्स स्क्वायर भयो। तर अहिले त यता साइडमा त रुट छैन, एक्स मात्र छ, भनेपछि यो एक्सको पनि स्क्वायर हुन्छ, त्यही भएर यहाँ एक्स स्क्वायर हुन्छ। यो जताततै लेखेको छु मैले। अब यहाँ तल्लोपट्टि के भयो भनेदेखि हेर, यहाँ पनि त यो दुइटा छ नि, यो र यो दुइटा मल्टिप्लाई गर्दाखेरि एक्स स्क्वायर प्लस 12को होल स्क्वायर माइनस 4को स्क्वायर हुन्छ, भनेपछि x square plus 12 minus 4को स्क्वायर 16 हुने भयो है। त्यही लेखेको छु मैले यहाँ a plus b a minus b गरेर। त्यो पछाडि मैले के गर्नु पऱ्यो, अब हेर त, एक्स स्क्वायर र एक्स स्क्वायर जोड्दा टु एक्स स्क्वायर हुन्छ, two x square minus 8 हुन्छ, तल्लोपट्टि एक्स स्क्वायरमा 16मा 12 घटाउँदा 4 बाँकी रहन्छ, भनेपछि टु एक्स स्क्वायर माइनस 8मा टू कमन लिँदै भने एक्स स्क्वायर माइनस 4 नै बाँकी रहन्छ, तल x square minus 4 cancel भयो, दुइटा बाँकी रह्यो टू रुट अन्डर यो र यो जस्ता जस्तै बाँकी रह्यो। अब मैले यहाँ टूको भ्यालु राखिदिन्छु, टूको भ्यालु राख्ने भनेदेखि टूको स्क्वायर हुने भयो प्लस 12 हुने भयो अनि प्लस 4, तल पनि टू प्लस रुट अन्डर 8 माइनस 2को स्क्वायर हुने भयो। त्यो भनेको कति हुन्छ हेर त, 2को स्क्वायर 4 हुन्छ, 12मा 4 जोड्दा 16, रुट अन्डर 16 भनेको कति भयो, 4 भयो, 4मा 4 जोड्दा 8 भयो, 8 दुना 16 हुन्छ। तल पनि हेर, 2को स्क्वायर 4 हुन्छ, 8मा 4 घटे 4 हुन्छ, रुट अन्डर 4 भनेको 2 हुन्छ, 2मा 2 जोडे 4 हुन्छ, भनेपछि 4 8 दुना 16 डिभाइड बाई 4 गर्दा 4 एन्सर आयो। यसरी मैले यो क्वेसन सल्भ गरेको छु, क्लियरसित बुझ्यौ होला तिमीहरूले है, नबुझे पनि ब्याक गरेर हेर, अब त एकदम क्लियरसित बुझिहाल्छौ है तिमीहरूले। अब बी नम्बरको क्वेसन हेर, बी नम्बरमा के भनेको छ भने limit x tends to a x minus root under 2 minus x square अनि तलपट्टि two x minus root under 2 plus two x square दिएको छ। यसमा पनि तिमीहरूले एक्सको भ्यालु 1 राखेर हेऱ्यौ भने जिरो बाई जिरो नै फर्म हुन्छ। यसमा पनि रुट अन्डर दिएको छ तल र माथि नै, भनेपछि दुई पछि यसको विपरीतले मल्टिप्लाई गर्नु पऱ्यो। यहाँ माइनस दिएको छ भने यहाँ प्लसले मल्टिप्लाई गर्नु पऱ्यो है, प्लसले मल्टिप्लाई गरेपछि जेले गरेको छ तल पनि त्यसले प्लसले तल नै मल्टिप्लाई गर्नु पऱ्यो। तल्लोपट्टि साइडमा माइनस दिएको छ भने यहाँ तल प्लसले मल्टिप्लाई गर्नु पऱ्यो, यहाँ जेले मल्टिप्लाई गरेको छ त्यसले प्लसले माथि पनि मल्टिप्लाई गर्नु पऱ्यो। यति गरेको छु है मैले, अघिल्लो क्वेसनमा पनि यही गरेको, एउटै क्वेसन छ। अब यो र यो हेर, a minus b a plus b हुन्छ, भनेपछि ए स्क्वायर भनेको एक्स स्क्वायर भयो माइनस बी स्क्वायर भनेको टू माइनस एक्स स्क्वायरको होल स्क्वायरले यो रुटलाई काटेर बाँकी रह्यो टू, यो माइनस माइनस प्लस भएर टू प्लस एक्स स्क्वायर भयो। यति बुझ्यौ है, यो जस्ता जस्तै लेखेको छु मैले यहाँको, तल्लोपट्टि पनि त्यस्तै हुन्छ, two x minus root under 2 plus two x square र two x plus root under 2 plus two x square भनेको a minus b a plus b हुन्छ। यो दुइटा नै मल्टिप्लाई गर्दा टू एक्सको होल स्क्वायर हुन्छ, त्यो भनेको four x square minus b स्क्वायरको ठाउँमा टू प्लस टू एक्सको होल स्क्वायर हुन्छ, रुट सुद्धै त्यो स्क्वायरले रुटलाई काट्छ, बाँकी रहन्छ minus two minus plus minus two x square हुन्छ है त। भनेपछि के भयो यहाँ four x square minus two minus two x square भयो है। यति कुरा तिमीहरूले बुझ्यौ होला। अब यति बुझिसके पछाडि हेर त, यो जस्ता जस्तै सारेको छु मैले यहाँको यो। अब माथि हेर, एक्स स्क्वायरमा एक्स स्क्वायर गर्दा टू एक्स स्क्वायर भयो, माइनस टू भयो। त्यस्तै गरी तल पनि फोर एक्स स्क्वायरमा टू एक्स स्क्वायर घटाउँदाखेरि कति भयो, टू एक्स स्क्वायर बाँकी रह्यो, माइनस टू भयो। यो जस्ता जस्तै सारेको छु मैले यहाँबाट है। त्यो पछाडि के भयो त, two x square minus two, two x square minus two cancel भयो एउटै भएर। अब बाँकी रहेको ठाउँमा मैले एक्सको भ्यालु 1 राखिदिएँ। अब 1 राख्दाखेरि 2 इन्टु 1 गर्नु पऱ्यो, रुट अन्डर 2 प्लस 2 एक्स स्क्वायर भनेपछि 2 इन्टु कति हुने भयो, एक्स स्क्वायर भने त 1 छ, 1 को स्क्वायर हुने भयो। तल पनि एक्सको ठाउँमा 1 प्लस रुट अन्डर 2 माइनस 1 को स्क्वायर भनेको 1 भयो, किन एक्सको भ्यालु 1 छ। भनेपछि माथि कति भयो, 2 प्लस रुट अन्डर 2 प्लस 2 भनेको कति हुन्छ, 4 हुन्छ, 4 को रुट भनेको 2 हुन्छ, भनेपछि 2 प्लस 2 भयो। तल पनि 1 प्लस 2मा 1 घटे 1 हुन्छ, रुट अन्डर 1 भनेको 1 हुन्छ, भनेपछि 1 प्लस 1 भयो, भनेपछि 4 डिभाइड बाई 2 आयो, त्यो भनेको 2 एन्सर आउने रहेछ। यसरी मैले बी नम्बरको पनि एन्सर 2 निकालेको छु। क्लियरसित बुझ्यौ होला, बुझेको छैनौ भने पनि ब्याक गरेर अलिअलि हेर होइन। अनि अब तिमीहरूले यो क्वेसन सल्भ गरेर एक्सर्साइज सिद्धाइसके पछाडि छोडिदिई नहाल, भर्खर भर्खर पढेको नयाँ कुराहरू चाहिँ होइन एक हप्तासम्म दोहोऱ्याएर दुई दुईवटा क्वेसनहरू क्वेसनबाट चुज गर्दै गर्दै बुकबाट गरिरहेनौ भनेदेखि चाहिँ बिर्सिन्छौ फेरि होइन। फर्मुलाहरू राम्रोसित याद गर, अन्त पछाडि 5-7 दिनसम्म चाहिँ रेगुलर दुई तिनवटा क्वेसनहरू डेली प्र्याक्टिस गर्ने गर, अनि तिमीहरूले चाहिँ कहिले पनि बिर्सिने छैनौ होइन, क्लियरसित बुझ्नेछौ। यो चाहिँ हामीलाई 12 क्लासमा पनि एकदम इम्पोर्टेन्ट हुन्छ। यहीबाट चाहिँ हामीले अब 11 12मा सबै कुरा यहीँबाट पढ्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो बेसिक हो होइन। अब पछाडिको एक्सर्साइजहरूमा हामीले डेरिभेटिभहरू पढ्नुपर्ने हुन्छ, त्यसमा पनि यसको एकदम इम्पोर्टेन्ट आवश्यकता हुन्छ होइन। त्यही भएर तिमीहरूले यसलाई चाहिँ राम्रोसित बुझ्नु पर्यो। यसरी हामीले यो क्वेसनलाई सल्भ गरेर चाहिँ लिमिटको चाहिँ हामीले सम्पूर्ण अभ्यास गरेर सिद्धाएको छौँ होइन। अब आउने अर्को भिडियोमा चाहिँ म योभन्दा पछाडिको च्याप्टरको सोल्युसन लिएर आउनेछु। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।